भित्रका साथीहरू अल्छी नगर्नु, धेरैले लेख्नु भएको छ। को कहाँबाट जोडिनु भएको छ? सुर्खेतदेखि कमल सिंह, सुर्खेतदेखि। ल ठिक छ, यहाँले लेख्दै गर्नु होला, म चाहिँ पछि हेर्छु अलिक अलिक क्लास सकिसकेपछि पनि। र म अब सिधै चाहिँ यहाँहरूलाई ओरिएन्टेसन भनेको हुनाले छोटकरीमा म यो कुरामा चाहिँ सर देखाउँछु मात्रै, यसमा चाहिँ जाँदिनँ, किनकि यहाँहरूको परीक्षा आउन धेरै समय बाँकी छैन होइन, त्यसो भएको हुनाले अल्मलिने कुरो छैन। ठिक छ, यहाँहरूले गर्दै लेख्दै गर्नु होला। अब सफल किन पनि यहाँहरूलाई मैले अलिकति कर्णालीको लागि फोकस गर्नुहोस् भन्छु भनेदेखि अब निजामती सेवा ऐन आज सायद राष्ट्रिय सभामा पेस होला होइन, अस्ति टेबल भएको थियो, त्यहाँ चाहिँ अब पेस भइसकेपछि अब यो महिनाभित्रै आउने सम्भावना एकदम कम छ। आज नै पेस भयो भने आउन पनि सक्छ, आएन भनेदेखि पनि साउनमा त आउँछ नै होइन। अब सरकारले विशेष अवस्थाबाट फिर्ता लियो भनेदेखि फरक कुरा हो, होइन भनेदेखि निजामती सेवा ऐन आउँछ। आइसकेपछि पदपूर्ति प्रक्रियामा पुरै आमूल परिवर्तन हुन्छ।
एकैछिन साथीहरू, सरको समस्या, ल्यापटपको समस्याले गर्दाखेरि सर एकैछिनमा जोडिनु हुन्छ। लाइभबाट जोडिनु भएको साथीहरू एकैछिन एक मिनट जति वेट गर्नु होला, सर जोडिँदै हुनुहुन्छ है।
साथीहरू एकैछिन मेरो यो डिभाइस बन्द भयो, मैले अघि पनि भन्दै थिएँ। साथीहरू मेरो एकछिन म डिभाइस चेक गर्छु है। डिभाइस असल मैले यो क्लास चाहिँ बन्द गरेको हुनाले यो सेटिङ चाहिँ कता कता बिग्रियो कि केटाकेटीले चलाइराखेका हुन्छन्, बिगार्दै जस्तो लाग्छ। एकचोटि एकै मिनट मैले उसमा चेक गरेँ डिभाइसमा यो अटो चाहिँ अटो अफ निश्चित समयपछि हुने भएको छ कि अब सायद नहोला कि, एकै मिनट है त, त्यस्तै लाग्यो मलाई। यो डिभाइस चाहिँ Control panel no save control panel CON। साथीहरू एकै मिनट है त, मेरो बन्द भएको हुनाले यो कतै यो सेटिङमा चाहिँ बिग्रिएको छ कि भन्ने मैले एकै मिनट चाहिँ यसलाई के गरेँ भनेदेखि power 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 options change with the computer steps plan setting। एकै मिनट है त। Never put the computer to sleep, never never, यो पनि केही छैन। सायद तातेर नै होला है, यो बिचमा चाहिँ बन्द भयो। यो बेला बेला यो समस्या हुन्छ लाइभमा भएको बेला सामान्यतया। के सेटिङमै समस्या होला होइन, यो सेटिङको कुरो चाहिँ अब मैले भन्दा यहाँहरूले नै जेनजी जेनेरेसनले थाहा पाउनुहुन्छ होला। म एकछिनमा बोल्न दिउँला यहाँहरूलाई, अनि बोल्दाखेरि अनि कुरा क्लियर हुन्छ। मैले फेरि पनि म यहाँहरूसँग जोडिएँ र स्क्रिन सेयर गर्ने साथीहरू देखिएको छ। मैले भित्रको साथीहरूलाई बोल्न पनि दिएको छु। त्यस्तो डिस्टर्ब हुन थाल्यो भनेदेखि चाहिँ, डिस्टर्ब हुन थाल्यो भनेदेखि बन्द गर्ने भन्दा पनि जोबाट डिस्टर्ब हो, डिस्टर्ब भएकोलाई हटाउने मेरो नीति छ होइन। सायद डिस्टर्ब नहोला भन्ने लाग्छ। म यहाँहरूलाई के कुरा गर्दै थिएँ भनेदेखि अब यो विषयमा यहाँहरूलाई जानिसक्नु भएको छ, यहाँहरूले चाहिँ यस्ता धेरै जाँचमा दिनुभएको छ। मलाई लाग्छ धेरै जोडिएका साथीहरू त मेरो पहिलेका क्लासमा पनि जोडिएर चाहिँ यहाँ आउनुभएको होला होइन। त्यसो भएको हुनाले के पढ्नुपर्छ, के पढ्ने भन्ने विषयमा पनि यहाँहरू चाहिँ यो जानकार हुनुहुन्छ, कसरी पढ्ने भन्ने कुरोमा पनि जानकार हुनुहुन्छ र कति पढ्ने, पढ्ने तरिका, सूत्र, यी कुरामा पनि धेरै थोरै जानकार हुनुहुन्छ र कसरी लेख्ने भन्ने विषयमा बरु अलिकति यसमा चाहिँ छलफल गरौँला। यसमा आजभन्दा पनि हामी कुनै दिन चाहिँ यहाँहरूको नमुना परीक्षा लिएर यहाँहरूको लेखेको उत्तर समेत हेरिसकेर यहाँहरूले कहाँ गल्ती गर्नुभयो, के गर्नु पर्थ्यो भन्ने चाहिँ सन्दर्भमा फिडब्याक समेत दिने किसिमले है। आज के बार भयो, अब शनिबार एउटा टेस्ट चाहिँ मैले यहाँहरूलाई गर्छु कर्णालीको साथीहरूको लागि, चौथोको लागि, र त्यति बेला चाहिँ यहाँहरूले कसरी लेख्ने भन्ने विषयमा चाहिँ त्यति बेला जाउँला। अहिले लेख्नेको कुरो जानु पर्दैन होला होइन। यो पेजमा भएका धेरै साथीहरूले चाहिँ यो जुम आइडी पासवर्डको कुरा गर्नुभयो। कोसिसका साथीहरूले एकचोटि उस डिस्क्रिप्सनमा त्यो राखिदिनु त, यहाँ क्लास मेरो भइराखेको हुन्छ होइन। अर्को मोबाइलबाट मैले चाहिँ उसबाट चाहिँ लाइभमा पनि हेरिराखेको छु, खालि चाहिँ जुम आइडी जुम आइडी भन्नुभएको हुन्छ। हिजै मैले सायद यो हिजो जति मागेको जतिलाई दिइसक्नु भएको थियो नि है। कोसिस यहाँले त पाएर जोडिनु भएको छैन, नत्र यहाँ अरू कोही पनि नियमित क्लासवाला कोही पनि होइन। पठाउनु भएको थियो सबैलाई? कोसिस पठाएको थियो, पठाइसकेको थियो।
हजुर सर, आएको थियो हामीले।
यहाँहरूले म्यासेजमा हेर्नु होला होइन। अब यो मलाई धेरै यो म्यासेज गरेको हुनाले डिस्क्रिप्सनमा राख अथवा लाइभमै छु, लाइभमै हेरिराख्नु होला होइन। बिचमा बन्द भएको बेला चाहिँ यहाँ पनि बन्द भएको थियो होइन। म डिस्कनेक्ट भएको हुनाले हो, त्यति बेला यहाँहरूलाई सर कता जानुभयो होला भन्ने होला। अब यसमा म धेरै गइनँ। के पढ्ने भन्ने विषयमा चाहिँ यो कर्णालीका साथीहरू हुन त कर्णाली चौथैको किताबहरू भनेर पनि निस्किएको होलान् बजारमा धेरै है। कर्णाली चौथो स्पेसल, कर्णाली चौथो क्याप्सुल भनेर अनेक तरिका निस्केका होलान्। किताब चाहिँ कुनै एउटा किताबमा धेरै भर परेर होइन, त्यसैलाई चाहिँ एकदम कण्ठ गर्छु, रट्टा मार्ने भन्ने हुन्छ नि, रट्टै मार्छु भन्ने किसिमले पनि नलाग्नु होला, बुझ्नु होला कि एकचोटि होइन। यहाँले धेरै सकेसम्म कुराहरू चाहिँ अब कर्णालीको त अब खरदारको कोर्समा धेरै कुरा मिलिहाल्छ, थोरै मात्रै 8-10% मात्रै नयाँ छ होइन। त्यो नयाँ कुरो पढ्नलाई त गाह्रो छैन, त्यो त सिधै आधिकारिक कुराहरू छन् होइन, त्यो आधिकारिक स्रोतबाट पाइदिइहालिन्छ। तर समस्या चाहिँ खरिदारकै तयारी गर्ने क्रममा चाहिँ खरिदारको कुराहरूमा यहाँहरू धेरै साथीहरूले मसँग जोडिएका साथीहरूलाई मैले सबैलाई अब यो यसपालि बुकै चाहिँ नदिए पनि ई बुक दिएको हुनाले चाहिँ करिब करिब जुमको च्याट अफ छ र छैन?
अफ छ सर जुमको च्याट चाहिँ।
ए त्यो भएर काम आएको रहेछ। कोसिसका साथीहरू जुमको च्याट चाहिँ अफ के अरे अन गरिदिनु होला है। यो डाइरेक्ट गरिदिनु होला बरु, अल गर्दाखेरि त्यो डिस्ट्र्याक्सन हुन्छ। अनि आइडी पासवर्ड मिलेन भन्नुभएको छ साथीहरूले। आइडी पासवर्ड मिलेन भन्नुभएको छ। के गरौँ एकचोटि मैले यहीँ लेखिदिन्छु है त। अब यसैमा लेख्ने भयो, अब डिस्कार्ड।
मिलेको छ है। अब जुम आइडी, जुम आइडी, जुम आइडी यसमा लेखेँ। अब जुम आइडी फन्ट मिलाउनु पर्छ फेरि। यो जुम आइडी, जुम आइडी, जुम आइडी, जुम आइडी, 72 51, के अरे वीरेन्द्र साहब कति यही त 72 51 52 53 54 हो। अरू जोडेका साथीले पनि भन्नुभयो हुन्छ, यही त हो उ त।
हो सर, त्यही हो।
यहाँ मलाई यो म्यासेजमा खालि म कला यतातिर छु, KARNALI यही त थियो है। ल, यो पेजमा भएका साथीहरूले धेरै चाहिँ यो सोधेको सोधै गर्नुभयो होइन। यहाँहरूले यही मेरो फेरि आज यो मैले यसमा लेख्ने पेन चाहिँ भेटेको छैन, पेन चाहिँ कता मिसप्लेस भएको हुनाले मैले त्यो ल्याएको छैन, त्यो नभेटेको हुनाले लेख्न अलिकति गाह्रो भइराखेको छ। जुम आइडी 72 51 52 53 54 र पासकोड चाहिँ कर्णाली KARNALI यो हो। यो अनुसारले यहाँहरू भित्र छिर्न सक्नुहुन्छ र हामी लाइभमै पनि छौँ, यहाँहरूले लाइभबाटै पनि हेर्न सक्नुहुन्छ होइन। मैले कुरा गर्दै थिएँ के पढ्ने भन्ने विषयमा चाहिँ आखिर कर्णालीको मात्रै खासै टपिक केही नयाँ छैन, अहिले म देखाउँछु पनि। तर समस्या चाहिँ यहाँहरूको खरदारकै सामग्रीमा जो पढ्नु भएको छ, धेरै साथीले कण्ठ पनि गर्नुभएको छ। अब कण्ठ गरिसकेर फेरि आफूले कण्ठ गरेको होइन कुराहरू यो गल्ती हुँदाखेरि यहाँहरूलाई एकदम यो नरमाइलो पनि लाग्छ होइन। अहिलेसम्म पढेको कण्ठ गरेको यही चाहिँ मैले पढेको कुरा चाहिँ यो कहाँ गल्ती होला ठिकै जस्तो पनि लाग्छ, तर त्यस्तो होइन। मैले यहाँहरूको धेरै उत्तर चेक गर्दाखेरि कहिलेकाहीँ सामाजिक सञ्जालमा हेर्दाखेरि पनि लगभग यो 15-20% कुराहरू चाहिँ एकदम गल्ती नै चाहिँ यहाँहरूले पढिराख्नु भएको हुन्छ। आज कहिलेकाहीँ चाहिँ यो टपरका चाहिँ उत्तरहरू भनेर सेयर गर्नुभएको हुन्छ, खोइ के भएर अब अरू धेरै कुरा मिलेर टप गरिन्छ होइन, एउटा क्वेसन मात्रै राम्रो नराम्रो भएर हुँदैन। यो अलिकति मिस्टेक कुराहरू चाहिँ धेरै देख्छु होइन। हुँदा हुँदा मैले अस्ति कोही परीक्षामा यहाँहरूको सोधेको सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र भन्ने प्रश्न सोधेको हुन्छ है। अनि यहाँहरूले चाहिँ सर्वोच्च अदालतको 5वटा रिट अधिकारहरू, परमादेश, उत्प्रेषण, यो प्रतिषेध, अधिकार पिछा यी चाहिँ लेखिदिनुहुन्छ। यो चाहिँ सर्वोच्च अदालतको अधिकार असाधारण अधिकार क्षेत्र प्रयोग गर्ने औजार हुन्। असाधारण अधिकार भनेको त्यो होइन कि असाधारण अधिकार भनेको त संविधानसँग सङ्घीय कानुन अरू कुनै बाज्यो भनेदेखि बाज्य नबाजेको हेर्ने, अनि त्यसपछि प्रदेशका कानुन सङ्घीय कानुनसँग बाजे बाजेन भन्ने हेर्ने, मौलिक हकमा कहीँ राज्यले कहीँ चाहिँ उल्लङ्घन गर्यो कि, मौलिक हक चाहिँ कार्यान्वयन गरेन कि, अथवा संविधानकै व्याख्या गर्ने कुराहरूमा चाहिँ जो अधिकार प्रयोग गर्छ त्यो चाहिँ असाधारण अधिकार हो। र त्यो असाधारण अधिकार प्रयोग गर्ने औजार चाहिँ के हुन् भनेदेखि यहाँले जानेका जो रिट आदेशहरू छन् त्यो हुन्। हुँदा हुँदा अस्ति त्यो भ्रष्टाचारको क्वेसन आएको थियो, भ्रष्टाचारको पनि सर हामीले त पहिल्यै पुरानै पढेका छौँ, पुरानै पढेर हुँदैन भन्नुहुन्छ। यो मैले पटक पटक मसँग जोडेको साथीहरूलाई त साथीहरू पुरानो पढ्ने होइन, नयाँ नै पढ्नुपर्छ। यहाँहरूले 3 महिनाको कुरा गर्दा 3 महिना होइन कि यहाँहरूको एक हप्ता अगाडि मात्रै, एक दिन अगाडि मात्रै यो विषयगत कुराहरूमा यहाँहरू लेख्ने ठाउँ भएको कुराहरूमा केही संशोधन भएको छ भनेदेखि नयाँ नै लेख्ने हो होइन। मल्टिपल चोइस क्वेसनमा चाहिँ क्वेसन आउँदैन भन्ने कुरा हो, तर विषयगतमा क्वेसन आइसकेपछि पुरानो चाहिँ है सकेसम्म चाहिँ हामी के हो भनेदेखि एकदम अपडेटेड हुने खालको देखिनुपर्छ। त्यसो भएको हुनाले पुरानो नलेख्नु होला। र कुन पाठ्य सामग्री पढ्ने भन्ने सन्दर्भमा चाहिँ यहाँहरूले यति मात्रै भने एकचोटि आफूसँग भएको सामग्रीमा पुरै त्यसको चाहिँ अन्धभक्त भएर यो हुबहु कण्ठ गर्ने भन्दा पनि धेरै कुराहरू त अहिले आधिकारिक स्रोतमा गएर ठिक छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ होइन, त्यो चेक गरेर चाहिँ गर्नुहोला। र केही कन्फ्युजन भयो भनेदेखि त मैले यहाँहरूलाई अब यो रेस्पोन्स गरिदिएकै हुन्छु होइन, समय मिलाएर केही सोध्नुहोला। कसरी पढ्ने भन्ने कुरोमा चाहिँ अलिकति मैले देखाउँछु। यहाँहरूले खालि जे कुराको पनि सूत्रको एउटा चाहिँ यो सूत्रको एउटा फेसन चलेको रहेछ, जे कुरोमा पनि सूत्र बनाइदिने, खालि सूत्र बनाएको छ। सूत्र पनि यो भाइ अरूले बनाएका सूत्र त्यो सूत्र चाहिँ काम लाग्ने जस्ता सूत्र हुँदैनन्। सूत्र पनि के हुनु पर्यो, टपिकसँग लिङ्क गरेर चाहिँ बनाएको सूत्र भए काम लाग्ला। हरेक मौलिक ढङ्गले लेख्ने कुरोको पनि सूत्रको पछि लाग्नु भएको छ, त्यस्तो धेरै पछि चाहिँ लाग्नु पर्दैन, खास कन्सेप्ट बुझ्ने हो होइन।
र लेख्ने भन्ने कुरो त एउटा हामी परीक्षा गरौँ न, त्यसपछि लेखौँला। र मैले यो जुम आइडी र पासवर्डको कुरो चाहिँ ल अब गरेँ। अब यसपछि पनि साथीहरूले भेटाउनु भएन भनेदेखि चाहिँ यहाँहरू अब के गर्नु होला भनेदेखि यो लाइभबाट हेर्नु होला। अब के पढ्ने भन्ने विषयमा म गइनँ, एकचोटि यहाँहरूले आफैले हेरि नै हाल्नुहुन्छ होइन। मुख्य कुरो त यहाँहरूले आफ्नो पाठ्यक्रम र परीक्षा योजना नै हेर्ने हो होइन। र पाठ्यक्रम अनुसारको विश्वसनीय भरपर्दो पुस्तकको कुरा गरेँ, योजनाको कुरा गरेँ, म के पढ्नुपर्छ भन्नेमा चाहिँ सर र यहाँले आफै पनि हेर्न सक्नुहुन्छ भन्ने किसिमले देखाएको मात्रै हो, यसमा म गएन होइन, यो आफै हेर्ने हाल्नुहुन्छ। अब कसरी पढ्ने भन्ने विषयमा पनि यो जानु पर्दैन भनेको थिएँ। यहाँहरूले मैले स्क्रिनसटमा राखिदिएको छु, यो अनुसारले यहाँले हेर्न त सक्नुहुन्छ होइन। म त्यसमा धेरै गइनँ, यो आफै हेर्नुहोला। पढ्ने तरिका सम्बन्धी केही ट्रिक्स म छोटकरीमा मात्रै जान्छु। अब मेरो क्लासमा यहाँहरू रेगुलर अथवा यो पटकीय रूपमा जोडिएको भए तापनि यति कुरा मसँग जोडिएको साथीहरूले चाहिँ के गर्नु पर्ला भनेदेखि हरेक यो कण्ठ गर्ने ठाउँमा कण्ठ पनि गर्नुहोला होइन। जस्तो कानुनको कुराहरूमा, योजनाका कुराहरूमा अथवा केही चाहिँ सिक्वेन्सियल अर्डरमै जान्नुपर्ने कुराहरूमा कण्ठ पनि गर्नुहोला। तर मौलिक रूपमा लेख्ने ठाउँमा चाहिँ यहाँहरूले खास मुख्य कुरो चाहिँ बुझ्नु पर्यो, कण्ठ गर्नु पर्यो। त्यसपछि अरू कुरो चाहिँ यहाँहरूले के गर्ने हो भनेदेखि यो मिलाएर लेख्न सिक्ने हो होइन। हरेक प्रश्नको प्रश्नको खण्ड खण्डको बुँदा कण्ठ गर्ने भन्दा पनि खास त्यो विषयवस्तु चाहिँ बुझ्नु पर्यो, चुरो कुरो के हो त्यो जान्ने र आफैले बनाउन सिक्ने। म आज त जान्न, यहाँलाई अरू कुनै बेला सिकाउँला, धेरैलाई सिकाइ पनि सकेको छु मैले। जस्तो सुशासन सम्बन्धी यहाँहरूले चाहिँ सुशासनको सिद्धान्त भने पनि, सुशासनको लागि हामीले के गरेका छौँ भने पनि, सुशासनको के समस्या छ भन्यो भनेदेखि पनि जुनै उत्तर लेख्नको लागि पनि फेरि सुशासनको महत्त्वका बुँदा बनाऊ, सुशासनलाई नेपालले के गरेको छ भन्नेको बुँदा बनाउन सक्यो, तर कण्ठ गर्ने सूत्र बनाऊ, त्यो बनाउने भन्दा पनि मुख्य चुरो कुरो के हो भनेदेखि यो युएन स्क्यापले भनेको टेपको रिल होइन, जो 8वटा जुन 8 पिलर्स भन्छौँ हामी सुशासनको त्यो, र त्यसपछि हाम्रो सन्दर्भमा मैले भनेको यो जीवको जो भनेको छु 8 प्लस 5 होइन, 13वटा यी तत्त्व जानेपछि यहाँहरूले यसैबाट लेख्ने हो। हामी अरू कुनै दिन जाउँला। यसको फुल फर्म के हो भनेर सोध्ने साथीहरूलाई यहाँ छ, इङ्ग्लिसमा छ यो, यसलाई यहाँले नेपालीमा लेख्ने अभ्यास नेपालीमा चाहिँ गर्नु होला। हामी सुशासन भन्ने पाठै छ त्यति बेला चाहिँ यहाँहरूलाई यो बताउँला होइन। जीवको कुरा गरेँ, कानुनको शासन विधिको शासन पनि यहाँहरू सबैतिर छ। कानुनको शासन विधिको शासन भनेको अनेक थरीका यहाँहरूले गन्थन मन्थन लेख्नुभएको हुन्छ, तर खास चाहिँ यसको यो छुटेको के हुन्छ भनेदेखि कानुनको शासन मापन गर्ने संस्था यहाँहरूलाई थाहा छ कोहीलाई? विश्वमा कुन संस्थाले कानुनको शासनको मापन गर्छ थाहा छ कसैलाई? कानुनको शासनको मापन गर्ने यहाँहरूलाई करप्सनको चाहिँ थाहा छ होइन? कानुनको शासनको मापन गर्ने संस्था के हो? बोल्न मिलेको छैन? मिलेको छ है। वर्ल्ड जस्टिस प्रोजेक्ट भन्ने छ, बोल्ने पनि मिलेको छ। वर्ल्ड जस्टिस जसरी भ्रष्टाचारको गर्ने चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनल हो भने जस्तै गरेर कानुनको शासनको मापन गर्ने संस्था चाहिँ वर्ल्ड जस्टिस प्रोजेक्टले हो। यसैले चाहिँ कानुनको शासन मापन गरिदिन्छ। यही अनुसारले हाम्रा योजनाहरूमा होइन, हाम्रा अरू प्रगतिहरूमा हाम्रो के छ भन्ने कुराहरू चाहिँ हामी राख्छौँ है। वर्ल्ड जस्टिस प्रोजेक्टले यसले चाहिँ कानुनको शासन हुनको लागि यी 8वटा तत्त्वहरूको हुनुपर्छ, 8वटा तत्त्वको आधारमा मापन गर्छ। यसको पनि व्याख्या के हो भन्ने कुरो अर्को स्लाइडमा होला, यसमा चाहिँ देखाउनु पर्दैन होला होइन। यो मैले यहाँले हेर्नु होला, अब स्क्रिनसट मात्रै गरेर राख्नु भए पनि हुन्छ, पछि यसलाई मिलाएर लेख्नु होला होइन, अथवा हामी चाहिँ नियमित क्लास लिँदाखेरि त्यो कुरा पनि गरौँला। भनेको यो 8वटा तत्त्वको आधारमा विश्वमा चाहिँ कानुनको शासनको चाहिँ मापन गरिन्छ। कानुनको शासनको आधारभूत सिद्धान्त भनेको तत्त्व भनेको बेला चाहिँ विश्वव्यापी रूपमा मापन गर्ने संस्थाले भनेका चाहिँ यी 8वटा भए। यी चाहिँ मैले जोड्न खोजेको कुरा यी खास कुरो चाहिँ 8मा 8 लेख्नुपर्छ भन्ने पनि होइन, काहीँ न काहीँ यहाँको कुरो चाहिँ टच गर्नुहुन्न। अनि कानुनको शासन भनेको अरू अनावश्यक कुराहरू धेरै लेख्नुभएको हुन्छ। मैले भनेको खास चाहिँ कानुनको शासनमा हुनुपर्ने कुरा के हो भनेदेखि यो सरकारको शक्तिमा नियन्त्रण भनेको यसले के भनेको भनेदेखि अलि सोझो भाषामा चाहिँ सरकारमा निरङ्कुश शक्ति अथवा स्वेच्छाचारी शक्ति हुनुहुन्न भनेको होइन, अनि भ्रष्टाचार हुनुहुन्न, यो खुला र पारदर्शिता हुनुपर्छ, आधारभूत अधिकार भनेको मानव अधिकारहरू हुनुपर्छ, यी कुरा गरेको। यसमा धेरै जान्न किनकि मैले जान खोजेको टपिक अरू नै हो, तर मुख्य कुरो यहाँहरूले अब समय पनि थोरै छ, केही चुरो कुरो चाहिँ यहाँहरूले चाहिँ याद गरेर आफैले चाहिँ उत्तर लेख्न सिक्नुपर्छ। जस्तो सूचनाको हक भन्ने यहाँहरूको पनि बहुत महत्त्वपूर्ण छ, यो त अहिले जता पनि आउँछ। सूचनाको हकको सिद्धान्त भनेपछि पनि, सूचनाको हकको चाहिँ समस्या सोधेको बेला पनि है, सूचनाको हकको अरू जे कुरा सोधेको बेला त पनि यी लेख्ने चाहिँ 9वटा जो सिद्धान्तहरू छन्, 9वटा चुरो कुरो हुन् सूचनाको हकको। यी 9वटा कुरो जानिसकेपछि यहाँहरूले अरू कुरो चाहिँ आफैले मिलाएर लेख्ने हो होइन। अरू कुरो यहाँहरूले चाहिँ पनि सूचनाको हकको महत्त्व भनेको छ, एउटा चाहिँ बुँदा बनाएर सूत्रै बनाएको छ, सिद्धान्त बन्यो सूत्रै बनाएको छ, हामीले के गरेका छौँ भने सूत्रै बनाएको छ। हरेक कुरामा सूत्रको जङ्गल खडा गर्ने भन्दा पनि तरिका के हो त भनेदेखि मौलिक ढङ्गले उत्तर लेख्ने तरिका पनि हामी टपिकमा जाउँला। सूचनाको हकको मुख्य कुरो यति नै हो कि एमपिएसएलसी की वेब जो मैले भनेको छु, यी खासमा 8वटा सिद्धान्त हुन्। यी 8वटा सिद्धान्तलाई टेकेर सम्झेर चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्ने कुराहरू जान्ने हो। जस्तो मैले यसलाई भनिदिइहालेँ, यहाँहरूलाई टिप्न गाह्रो होला। जस्तो सूचनाको हकको पहिलो सिद्धान्त के हो भनेदेखि अधिकतम सार्वजनिकीकरणको सिद्धान्त हो। अधिकतम सार्वजनिकरण भनेको हामीले धेरैभन्दा धेरै कुराहरू के गर्नुपर्छ भनेदेखि सार्वजनिक गर्नुपर्छ भन्ने सिद्धान्त हो। अनि खुला र पारदर्शी कार्यप्रणालीको सिद्धान्त, सरल कार्यविधिको, कानुनमा सीमित अपवादको सिद्धान्त है। यो भनेको जस्तो हामीले चाहिँ यसैलाई कतिले फेरि अब गोपनीयताको सिद्धान्त भनेर पनि लेखेको पाउँछु मैले, तर त्यो लेखेपछि त्यो मिलेन। गोपनीयताको सिद्धान्त होइन कि गोप्य राख्नुपर्ने जो कुराहरू हुन्छ त्यो सीमित हुनुपर्छ भन्ने सिद्धान्त हो क्या।
सर माइक म्युट रह्यो।
यो कानुनमा सीमित अपवादको सिद्धान्त भनेको धेरैको किताबहरूमा सायद यो गोपनीयताको सिद्धान्त भन्ने लेखेको पाउँछु मैले। गोपनीयताको सिद्धान्त होइन कि गोप्य राख्नुपर्ने कुराहरू सीमित हुनुपर्छ भन्ने सिद्धान्त हो कि है। गोप्य पनि के कुरा राख्नुपर्छ, तर त्यस्तो गोप्य राख्नुपर्ने कुराहरू सीमित हुनुपर्छ भन्छ। अरूमा धेरै गइन होइन। यो यसमा चाहिँ यहाँहरूले पछि हेर्नु होला, पछि हामी टपिकमा जाउँला। जस्तो मानव संसाधन व्यवस्थापनको कुरा गर्नुहुन्छ भनेदेखि पनि यहाँहरूले एदुमेको व्यवस्थापन भन्ने सम्झिने हो। त्यहाँ पनि एक्विजिसनको कुरा, डेभलपमेन्टको कुरा, युटिलाइजेसनको कुरा, मेन्टेनेन्स, हामीले के गरेका छौँ भने पनि, समस्या कहाँ छ भने पनि मुख्य कुरो चाहिँ त्यो हो। म अब यसपछि चाहिँ गइन। लेख्ने तरिका कसरी हो भन्ने विषयमा चाहिँ हामी पछि जाउँला है। म यसमा स्केप गरेँ अहिले है। अब फर्म्याटको कुरोमा पनि त्यो लेख्दाखेरि है कसरी उत्तर लेख्ने भन्ने सन्दर्भमा चाहिँ त्यति बेला सिकाउला। यति भन्छु कि यहाँहरू खरिदारको क्वेसन कति नम्बरको हुन्छ अरे? कति नम्बरदेखि कति नम्बर क्वेसन हुन्छ? हुन त यहाँले जानेको थियो 5 नम्बर र 10 नम्बर भन्ने होला होइन, 5 र 10 होला, तर यहाँहरूको भाषा त्यो हो। तर मैले चाहिँ यसरी भन्दैन। कति नम्बरको क्वेसन हुन्छ?
1 को, 2 को, 5 को, 4 को नि हुन्छ, 7 को नि।
हो, 1 नम्बरदेखि 10 नम्बरसम्म भनेर बुझ्नुपर्छ कि क्वेसन चाहिँ 1 नम्बरको पनि हुन्छ, 10 नम्बरको पनि हुन्छ। हुँदा हुँदा मैले यहाँ खरिदारको बेला म्याथको भनेको थिएँ, म्याथमा पनि 5 नम्बर 5 नम्बर भनेर नबुझिया गर्नु होला। यो 5लाई पनि ब्रेकडाउन गरेर फेरि के गराइदिन सक्छ भनेदेखि यसलाई पनि 2.5 2.5 पनि बनाउन सक्छ, 2 + 3 पनि बनाउन सक्छ। त्योभन्दा सानो त नबनाउला, 1 नम्बरको त नहोला। त्यसरी चाहिँ सोध्न सक्छ भनेको थिएँ। अस्ति खरिदारमा त्यस्तै खालको 2 + 3 गरेर पनि सोध्यो। भन्न खोजेको कुरा 1 देखि 10 नम्बरको प्रश्न हुन्छ। यहाँहरूको कहीँ प्रश्नमा चाहिँ 5 नम्बरमा पनि 1 + 2 + 2 गरेको हुन्छ होइन, यो 5 नम्बरमा पनि यसरी सोधेको हुन्छ। अब यस्तो प्रश्नमा यहाँहरूले फर्म्याटको फर्म्याट भनेर चाहिँ त्यसको पछि लागेर चाहिँ उत्तर चाहिँ लेख्नुपर्ने उत्तर छुटाउने होइन होइन। यहाँहरूले खास बुझ्नु पर्यो के भनेदेखि त्यो लेखनको बेला हामी सिकाउँदा त्यति बेला फर्म्याटको कुरा गरौँला। यहाँहरूले के गर्नु पर्यो भनेदेखि यो प्रश्न अनुसारले कति खण्ड खण्ड गरेर प्रश्न सोधेको छ, हरेक खण्डको हेडिङ दिने र त्यसले खास खोजेको उत्तर के हो त्यो उत्तर लेख्ने है। सकिन्छ भनेदेखि त्यसैमा फिनिसिङ अलिकति यो डेन्टिङ पेन्टिङ गर्दाखेरि आकर्षक बनाउने कुरो चाहिँ त्यो गर्दा बिग्रिन्न, तर खास चाहिँ फर्म्याट के हो भनेदेखि प्रश्न कतिवटा खण्ड गरेर सोधेको छ, हरेक खण्डको हेडिङ बनाउने त्यसको उत्तर लेख्ने हो। त्योभन्दा अगाडि सुरुमै पहिले पहिले हामी ओबिसी ओबिसी भन्थ्यौँ, कसैले त्यसमा अहिले बिओबिसी टिओबिसी भन्दै रहेछन्, त्यसमा पछि लाग्ने होइन। बरु अन्तिममा चाहिँ बरु निष्कर्षको कुरोमा के हो भनेदेखि निष्कर्ष भनेको एउटा बिट मार्ने बुँदा हो होइन। 5 नम्बर एकमुष्ट छ अथवा 10 नम्बर छ भनेदेखि चाहिँ निष्कर्ष लेख्नु होला। निष्कर्ष पनि फेरि कण्ठ गरेर लेख्ने होइन, प्रश्नले के सोधेको थियो प्रश्नको सोधाइ अनुसारले चाहिँ है, हामीले सकारात्मक सन्देश दिने किसिमले निष्कर्ष लेख्ने हो हैन। त्यसमा यहाँले धेरै तनाव लिनु पर्दैन। त्यसो भएको हुनाले फर्म्याट भन्दा पनि यहाँले अब अहिले यो परीक्षाको यहाँहरूको फिडब्याक दिने क्रममा त्यो भनौँला। अहिले मैले के भन्छु भनेदेखि फर्म्याट भनेको विषयवस्तु राम्रोसँग जान्ने हो, विषयवस्तु अनुसारले उत्तर लेख्ने हो। अब म यहाँहरूलाई टपिकमै लैजान्छु। टपिकमा भन्दा सुरुमा चाहिँ मैले अलिकति यहाँहरूलाई सिलेबस देखाउँछु। कर्णाली खोलेँ है त। कर्णालीको के गरेँ भनेदेखि यहाँहरूलाई कर्णालीको चौथो थप सामग्री कर्णालीको सिलेबस डेट मोडिफाइड, कर्णालीको सिलेबस, कर्णाली संशोधन, कर्णाली चौथो। मैले एकछिन यहाँहरूलाई छोटकरीमा अब कहाँ लगेँ भनेदेखि स्क्रिन सेयर भएन है। अब मैले यहाँलाई सिधै हिजो पनि मैले यो पेजमा चाहिँ यहाँलाई सेयर गरेको पनि थिएँ होइन, यहाँले हेर्नु पनि भएको होला। यहाँ धेरै जोडिएका साथीहरू त्यो पेजबाटै जोडिनु भएको अहिले होइन, अरू चाहिँ हामी छुट्टै क्लास लिँदैछु गर्दैछु भन्ने प्रचारहरू केही गरेको थिएन। यो मैले साथीहरू देखिएको छ?
सर देखिएको छ।
अब यो खरिदार यहाँले राम्रो तयारी गर्नुभएको छ भनेदेखि त है, खरिदार तयारी गर्नुभएको छ भनेदेखि त खरिदार तयार गरेका साथीहरूलाई त यो केही छैन जस्तो लाग्छ होइन। पहिले चाहिँ फेरि याद गर्नु होला, योभन्दा अगाडिको कर्णालीको जो पाठ्यक्रम थियो, कर्णालीको पाठ्यक्रम एकदम भद्रगोल टाइपको थियो, अर्कै खालको थियो क्या। तर यसपटक जो संशोधन भयो, संशोधन भएपछि है त्यो कर्णालीका त्यो सरहरू आएका यो सदस्यदेखि लिएर सबैले चाहिँ अलिकति विज्ञ नै हुनुहुन्छ। यता निजामती सेवातिर पनि लामो काम गरेको, अरू काम गर्ने साथीहरू पनि त्यो अहिले त सङ्घीय निजामती सेवाकै धेरै कर्मचारीहरू कार्यमा हुनुहुन्छ। उहाँहरूले चाहिँ सङ्घीय निजामती सेवाको है यो सम्बन्धित पदसँग मिल्ने, चौथो हो भनेदेखि खरिदारसँग, पाँचौँ हो भनेदेखि नासोसँग मिल्ने किसिमले कोर्स बनाउनु भएको छ। त्यसो भएको हुनाले यता राम्रो तयारी गर्नेले त त्यता त खासै ठुलो तयारी नगरेर पनि नाम निकाल्न सक्नुहुन्छ। जस्तो मैले खण्ड सेकेन्ड पेपरको कुरा गरेँ, सेकेन्ड पेपरमा चाहिँ खण्ड कमा चाहिँ यी टपिकहरू यी सबै कार्यालय व्यवस्थापन भित्रका चाहिँ कार्यालय र कर्मचारी, कार्यालय कार्यविधि यी सबै चाहिँ खण्ड क सेम उही नै छ होइन। र खण्ड ग चाहिँ है, खण्ड ग को म्याथ पनि सेम उही नै छ, यसमा पनि केही चेन्ज छैन, यो प्याटर्न पनि चेन्ज छैन, सबै उही नै हो है। यसमा यहाँहरूले चाहिँ केही पनि छैन। र खण्ड खमा अलिकति त्यसलाई पनि के चेन्ज भन्ने होइन। अब यतातिर सङ्घमा चाहिँ यो सङ्घीय संसद पढ्नुपर्ने थियो होइन, त्यो सङ्घीय संसद भनेको ठाउँमा चाहिँ प्रदेश सभा भन्ने आएको छ। यहाँ चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय भनेकोलाई त उनीहरूलाई चाहियो मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय भनेको छ। यता संवैधानिक निकायभित्र चाहिँ यता लोकसेवा आयोग भन्ने थियो, त्यहाँ चाहिँ प्रदेश लोकसेवा आयोग छ। त्यसपछि यो कार्यपालिका सम्बन्धी केही कुरा थियो, त्यसपछि गाउँ सभा र नगर सभा भन्ने छ, गाउँ कार्यपालिका र नगर कार्यपालिका भन्ने छ। यति मात्र। यसलाई मैले किन हाइलाइट गरेँ, तलको त हाइलाइट गर्नुपर्ने त थिएन है, यो हाइलाइट, यो तलको त हाइलाइट गर्नुपर्ने थिएन, फरक यति मात्रै हो यहाँहरूको है। सेकेन्ड पेपरमा अरू केही छ र? मैले कहिलेकाहीँ सरस्वती हेर्दा छुटेको पनि हुनसक्छु, यहाँहरू नै हुनुहुन्छ बढी हेरेको, यहाँहरूले केही देख्नुभएको छ? अरू फरक छ सेकेन्ड पेपरमा?
छैन सर, त्यति मात्र।
यति प्रदेश सभा भनेको छ। मैले हिजो क्वेसन राखेको थिएँ, क्वेसन प्रदेश सभाको फेरि यो मेटेरियल पनि नपाइला, हुन त यहाँहरूको किताबमा हुन पनि सक्ला। प्रदेश सभा भनेको अब कर्णाली प्रदेश सभाको यो कसरी, जस्तै सङ्घीय संसदको गठन भनेर क्वेसन धेरै सोध्छ, यो प्रदेशका साथीहरूलाई अब कर्णाली प्रदेशको गठन कसरी हुन्छ होइन। कामको कुरो गर्दाखेरि त सङ्घीय संसदमा जस्तो काम हुन्छ त्यहाँ पनि त्यस्तै काम हो। यहाँ चाहिँ अब नेपालको नेपालको भन्ने होला क्या, त्यहाँ चाहिँ प्रदेशको भन्ने कुरा हो होइन। प्रदेश सभा मुख्यमन्त्री र प्रदेश सभाबारे यहाँले जान्नुपर्ने कुरा मैले छोटकरीमा भने तिनवटा कुरा मात्रै छ यसमा चाहिँ। एउटा प्रदेश सभा गठन र काम के गर्छ भन्ने कुरो त्यो चाहियो। अर्को प्रदेश सभा सञ्चालन र व्यवस्थापनको लागि एउटा सभ्य समिति भन्ने छ होइन। सभ्य समितिको सञ्चालन र व्यवस्थापन चाहिँ समिति, त्यो सचिवालय, प्रदेश सभा सचिवालय सञ्चालन व्यवस्थापन समितिको संरचना र त्यसका काम जान्नुपर्ने छ है। त्यसपछि त्यहाँको सचिवालय र त्यहाँका सचिवको काम जान्ने हो, त्यति नै हो त्यहाँबाट जान्नुपर्ने होइन। यो धेरै छैन, क्वेसन आउने यसैबाट हो। अर्को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा दुईटा कुरा मात्रै जान्ने हो। एउटा चाहिँ यसको चाहिँ काम के हो भन्ने कुरा होइन, यसको कार्यहरू चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको यो स्वतः प्रकाशन हेर्नुभयो भनेदेखि त्यहाँ पनि लेखिदिएकै हुन्छ। अथवा कार्य विभाजन नियमावली जो हुन्छ है, हरेक प्रदेशको चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको कार्य विभाजन नियमावलीमा त्यहाँ 25वटा काम छ, 25वटै चाहिन्न यहाँलाई चाहिँ यो 10वटासम्म चाहिने हो। अस्ति उसको कतिवटा सोधे अरे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 10वटासम्म जान्नु भनेको थिएँ, कति सोधेको खरदारमा?
10वटा नै सोधेको थियो।
हो, त्यो पनि 10 बढीमा 10वटा चाहिनेको, त्यो पनि धेरै चाहिँदैन। 10वटा कुनै कार्य लेख्नुहोस् भन्छ, त्यो मिलाएर अहिले म त्यसमा पनि जाम्ला। यो त्यति हो। यसको सङ्गठन संरचना कस्तो छ होइन भनेको त्यहाँ चाहिँ कसले नेतृत्व गर्छ, अनि सङ्गठन संरचना भनेको त्यही त हो होइन। सचिव, त्यसपछि नेतृत्व कसले गर्छ, प्रमुख सचिव भनेको हुन्छ, सचिवको कुरा अथवा त्यो सहसचिवका कुरा, उपसचिवका कुरा, कति शाखा छन् भन्ने कुरा त्यही जान्ने हो यसमा, अरू धेरै त्यसको कुरा जान्नुपर्ने छैन। प्रदेश लोकसेवा आयोग भनेको त प्रदेश लोकसेवा आयोग आफ्नो ऐन पनि छ, त यसमा बरु अलिकति गाह्रो क्वेसन सोधिराखेको छ अरू प्रदेशतिर हेर्दाखेरि। यो प्रदेश लोकसेवा आयोग किन चाहियो भन्ने प्रश्न नै बढी सोधेको हुन्छ होइन। प्रदेश लोकसेवा आयोग किन चाहियो त है, यसको औचित्य के छ भन्ने सोधेको हुन्छ। यो पनि प्रदेश लोकसेवा आयोग ऐनको चाहिँ काम, कर्तव्य र अधिकार पढ्नुभएको छ भने त्यसैबाट मिलाएर लेख्न सक्नुहुन्छ है। अहिले म देखाउँला यसमा। त्यसपछि प्रदेश लोकसेवा आयोग र सङ्घीय लोकसेवा आयोगको बिच कसरी अन्तर सम्बन्ध, समन्वय र अन्तर सम्बन्ध कायम गरिएको छ भन्ने त्यो क्वेसन आउन सक्छ। त्यो अलिकति मौलिक ढङ्गले लेख्नु पर्यो, त्यो पनि गाह्रो होइन। अनि गाउँसभा र नगरसभा भन्ने कुरो चाहिँ यो संविधानमै भएको कुरो हो, संविधानमा भएको कुरो। त्यहाँ चाहिँ गाउँसभा नगरसभा भनेको यो स्थानीय व्यवस्थापिका भन्ने कुरा हो। स्थानीय व्यवस्थापिका भित्र चाहिँ गाउँ सभा र नगरसभा परे, यिनीहरूको गठन कसरी हुन्छ र यिनीहरूको काम के हो भन्ने कुरा चाहिने हो। यहाँ पनि गाउँ र नगर कार्यपालिका भन्नेमा चाहिँ गाउँ र नगर कार्यपालिकाको चाहिँ है यो भनेको चाहिँ त्यो कार्यपालिका नै भनेको छ होइन, स्थानीय कार्यपालिका भन्ने छ, त्यहीबाट लेख्ने हो, यो केही छैन। अब यी चाहिँ पनि खरदारमा छ, यति मात्रै हो। सेकेन्ड पेपरमा नयाँ कुरो यति मात्रै हो। तर समस्या के हो भनेदेखि मैले यहाँहरूलाई फेरि पनि भन्ने, यति मात्रै जानेर त फेरि पास होइदैन होइन। खरिदारको यहाँहरूको एकदम राम्रो तयारी 100% गरेको साथीहरूले त खरिदारमै पास भइहाल्नुहुन्छ। सकेसम्म खरिदारमै पास हुनुहुन्छ भनेदेखि त किन प्रदेशतिर लाग्नु पर्यो र होइन, खरिदारमै पास हुनुहोस्। सकेसम्म सङ्घीय राष्ट्रिय सेवा जुन छ त्यसैमा जाँदाखेरि भोलि वृत्ति विकासको चाहिँ फराकिलो चाहिँ यो वृत्ति विकासको अवसरहरू चाहिँ अलिकति धेरै हुन्छ होइन। तर नभएपछि अब अर्को पटक पदपूर्ति के हो के हो भन्न सकिन्न, अनिश्चित छ होइन, कहिले खुल्ला के होला भन्ने सन्दर्भमा। त्यो भएको हुनाले अहिले नै कर्णालीमा भए पनि यहाँहरू चाहिँ अब जागिरमा छिरिहाल्नुपर्छ, जागिर खाइहाल्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो। कति हो कर्णालीमा विज्ञापन भएको सबै गरेर? यहाँले एकजनाले मात्रै भन्नु नै भए पनि हुन्छ, च्याट पनि होला, च्याटमा हेर्दाखेरि पनि फेरि मेरो यो खोल्नुपर्छ।
59 वटा सर।
कति?
59 वटा।
राम्रै रहेछ। पाँचौँको चाहिँ मैले धेरै साथीहरूले सर पाँचौँ पाँचौँ भन्नुभएको थियो, पाँचौँमा मैले किन पनि नगरेको भन्ने, पाँचौँमा एकदम सिट थोरै थियो कि, त्यति सिटको लागि पढाइसकेपछि सबैलाई भागै नपुग्ने, त्यतिलाई पनि के गर्नु। अब अलिकति पढ्ने साथीहरूलाई यति सिट छ होइन, सबैलाई चाहिँ कमसेकम अलिक मेहनत गर्ने साथीहरूलाई पढिसकेपछि, त्यो पनि ललित सरको क्लास लिइसकेपछि अलिकति राम्रो गर्न सकेपछि त सिट पनि पुगोस् भन्ने किसिमले यो कर्णालीमा सिटै थोरै भएको हुनाले पनि मैले पाँचौँको कुरा गरेँ। पाँचौँलाई मैले त्यति धेरै गरेको थिएन, चौथोमा सिट पनि एका धेरै धेरै पनि भयो होइन। त्यसपछि अब अर्को सालको के हो कसो हो भन्ने चाहिँ अनिश्चित भएको हुनाले चौथोमा चाहिँ यहाँहरूले अब अलिक जोड गर्नै पर्छ। जो पढिराख्नु भएको साथीहरू हुन्छ, जो अहिलेको अर्को साल सिलेबस चेन्ज भयो भनेदेखि फेरि नयाँ प्याटर्नमा जानुपर्छ। अब यहाँहरूले यस पटक चाहिँ पुरानै सिलेबस जति पढ्नु भएको छ त्यसलाई अब अन्तिम चाहिँ धक्का मार्ने भनेको अब यहाँहरूले ए कर्णालीबाट होला, कर्णाली चाहिँ राम्रो गर्नुपर्छ होइन। मैले सेकेन्ड पेपर यति मात्रै छ होइन। मैले के कुरा भन्दै थिएँ भनेदेखि त्यसपछि अरू कुराहरूलाई पनि यहाँहरूले के रहेछ भनेदेखि यो पढ्नु रहेछ क्या, खास पढ्नुपर्ने कुरा पढ्नु रहेछ होइन। यो अरू साथीहरू जो नयाँ जोडेका साथीहरू हुन्छ ती साथीहरूले र अनि पढेका कुराहरू पनि यो खास चाहिँ यो सत्य तथ्य कुरा के हो भन्नेतिर बुझ्न नलागिकन जे पाए त्यही चाहिँ अझ बढी फेसबुकमा भएका मसलादार कुराहरूको पछि धेरै लागेको देख्छु मैले। मेरो अनुरोध चाहिँ यो के भन्छन् भनेदेखि फेसबुकमा धेरै गरेर यहाँहरू अहिले हुन्छ भाइरलको जमाना छ, अरूतिर चाहिँ भाइरलले काम गर्ला, तर लोकसेवा आयोगमा भाइरल भन्दा पनि एकदम लुकेको कुराहरू खोज्ने हो होइन। सकेसम्म यहाँहरू चाहिँ यो के भन्छ सामाजिक सञ्जालतिर धेरै छाउने भन्दा पनि एकदम लुकेर एकदम आफ्नै तरिकाले पढ्ने हो होइन। सबै चाहिँ अब यो कुराहरू अरू साथीहरूलाई सबैलाई सेयर गर्ने पनि होइन कि आफ्नै तरिकाले चाहिँ यहाँले पढ्ने हो। पास भइसकेपछि अलि त्यो पनि चाहिँ एउटा खरदार पास हुने बित्तिकै पुरै संसारै जिते जस्तो गरेर टिकटक बनाएको छ, ओहो मैले यति मेहनत गरेँ यस्तो गरेँ भने त्यो पनि धेरै चाहिँ त्यो हल्ला गर्न पनि जरुरी छैन होइन। त्यो खरदार पास भएकोले सुब्बा पास गर्ने प्रयास गर्नु पर्यो, सुब्बा पास भएकोले अधिकृत पास गर्ने प्रयास गर्नु पर्यो। कमसेकम अधिकृतसम्म पास भइसकेपछि हल्ला गरेको पनि सुहाउँछ। ए अनि त्यसपछि मुस्किलले चाहिँ अझ कतिले त यो फर्स्ट चरणमै यो प्री टेस्टमै पास हुने बित्तिकै ओहो पास गरियो भनेर त धेरै चाहिँ हल्ला खल्ला त्यो नगर्नु होला होइन। यहाँले एकदम गोप्य ढङ्गले एकदम सघन तयारी गर्नु होला। र धेरै कुराहरू चाहिँ आधिकारिक मैले जोड्न खोजेको कुरा फेसबुकमा आएका कुराको पछि लाग्ने अथवा यहाँहरूसँग यो किताबको कुरा पनि अलिकति विश्वसनीय सामग्री चाहिँ हेर्नु होला, जसको पायो उसैको लेखेको कुरा नहेर्नु होला क्या। पेजमा कहिलेकाहीँ चाहिँ त्यो अनभेरिफाइड डकुमेन्टहरू कसले लेखेको छ भन्ने कुरा कमसेकम थाहा पाउनु भएन भनेदेखि त्यो कुरा नहेर्नु होला क्या है। यो फलाना लेखेको भनेका हुन्छन्, आकस कसैको अक्षर राम्रो चिटिक्क भएको देखेर त्यहाँ चाहिँ चित्र चित्र भएको देखेर होइन कि जुनसुकै यहाँहरूले आर्टिकलै हेर्नुभयो भनेदेखि पनि नोटै हेर्नुभयो, कमसेकम त्यो लेख्ने मान्छे अथेन्टिक हो कि होइन है भन्ने कुरा बुझेर चाहिँ यहाँहरूले त्यो सामग्रीलाई चाहिँ कण्ठ गर्नुहोला, जे पाए त्यही कण्ठ नगर्नुहोला। र यहाँहरूको पढाइमा कहीँ यो सेकेन्ड पेपर त्यस्तो गाह्रो त छैन होइन, गाह्रो नभएको हुनाले त्यति धेरै समस्या पर्ने जस्तो देखिन्न। यी सबै टपिकहरू चाहिँ त्यस्तो धेरै उ त छैनन्। सेकेन्ड पेपरमा एउटा यो जनसम्पर्क व्यवस्थापन र गुनासो व्यवस्थापनमा चाहिँ अलिकति यहाँहरूको भएको सामग्रीमा अलि अलि मिस्टेक छ कि जस्तो लाग्छ होइन। यो जनसम्पर्क व्यवस्थापन र सेवाग्राही गुनासो व्यवस्थापन भन्ने एउटै रूपमा चाहिँ यो लेखेको पाउँछु, अलिक फरक कुरा हो होइन। त्यसपछि मैले जोड्न खोजेको कुरा यहाँहरूलाई यो सेक्सन बीमा चाहिँ थोरै टपिक छन्, नम्बर धेरै छ। मैले खरिदारको सन्दर्भमा खरिदार तयारी गरेर साथीहरू पनि यहाँ हुनुहुन्छ होला। अब पढ्नुहुन्न कि यहाँहरू, जस्तो मौलिक हक र मैले यहाँहरूलाई भनेको थिएँ मौलिक हक 31वटा मौलिक हक छन्। मौलिक हक सम्बन्धी के व्यवस्था भएको छ र 31वटा मौलिक हकै पनि कण्ठ गर्नलाई त गाह्रो भने त्यो कण्ठै गर्नु होला। ती मध्येबाट कहिले महिलाको भन्छ, कहिले के भन्छ, कहिले स्वतन्त्रताको हक भन्छ, त्यो हकै पनि आउन सक्छ। अर्को चाहिँ निर्देशक सिद्धान्त र नीति भन्ने पनि कति नै छ र, किनकि यो पाठ भनेकै यही छ। यसमा के छ भनेदेखि खण्ड खमा चाहिँ मुख्य तिनवटा सब सेक्सन छ होइन। एउटा चाहिँ नेपालको संविधान, अर्को विभिन्न सङ्गठनहरू, अरू नागरिक शिक्षा भन्ने तिनवटा खण्ड मात्रै हो। हरेक खण्डबाट त कम्तीमा 10 नम्बर त आउँछ नै होइन है। 30 नम्बर भएको हुनाले 10 नम्बर त आउँछ। कहिले दुईवटा क्वेसन आउला 5 नम्बरको, कहिले चाहिँ एउटै 10 नम्बरको पनि आउला होइन, लास्टबाट अलिक कम आउन सक्छ। अब यहाँ राज्यको निर्देशक सिद्धान्त भनेको छ। निर्देशक सिद्धान्त कतिवटा छन्?
13वटा
चारवटा।
निर्देशक सिद्धान्त 4वटा छन्।
चारवटा सर।
नीति कतिवटा छन्?
13वटा।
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 13वटा। गाह्रो त होला। अब 13वटा नीति त यहाँले अब एकचोटि फेरि हुबहु कण्ठ गर्नुपर्छ भन्ने होइन। यो सोध्यो भनेदेखि यहाँ 13वटा नीतिहरू रहेछन्। यो नीति सोध्यो भनेदेखि म यसरी लेख्छु भन्ने किसिमले आफ्नो भिजन तयार गर्ने हो क्या। सबै हुबहु कण्ठ गर्न पनि यो सम्भव हुँदैन। यो नीति धेरै भएको ठाउँमा, जस्तो कतिपय ठाउँमा त नागरिकको कर्तव्य भनेको ठाउँमा त अब किन त्यहाँ छोड्नु पर्यो, जसो त्यही कण्ठ गरे भइहाल्यो। स्वतन्त्रताको हक भनेकोमा चाहिँ कण्ठ भइहाल्यो, महिलाको हक कण्ठ भइहाल्ला। तर जहाँ नीतिको सन्दर्भमा धेरै लामो कुराहरू छ त्यसलाई छोटो बनाएर चाहिँ पढ्न यहाँले सिक्नुपर्छ, अथवा सार सम्झेर लेखे पनि हुन्छ। र त्यहाँको ठ्याक्कै थाहा भएन भनेदेखि चाहिँ यहाँहरूले अरूतिर त्यसलाई चाहिँ रिलेट गरेर लेख्न सक्ने हुनुपर्छ। भने यो सोध्यो भनेदेखि चाहिँ म कि यो कण्ठ गरेर चाहिँ ठ्याक्कै यसरी नै लेख्छु, होइन भनेदेखि यसलाई म कण्ठ गर्दैन, यसलाई चाहिँ मैले चाहिँ खास चाहिँ सम्झेर यसरी लेख्छु भनेर। जस्तो खरिदारमा आएको थियो, यो के आएको थियो, समावेशीकरण र
सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति।
सामाजिक न्याय र समावेशीकरण, त्यो भित्र भएको कुरा पनि के हो भनेदेखि हामीले यहाँले समावेशीकरण छुट्टै यहाँ टपिक पनि छ, सामाजिक न्याय टपिक पनि छ। हामीले चाहिँ अरूतिर ऐनमा भएका कुरा, अरूतिर भएका कुराको पनि मेन स्रोत त त्यो राज्यको नीति हो। त्यहाँको ठ्याक्कै हुबहु थाहा भएन भनेदेखि चाहिँ यहाँहरूले चाहिँ त्यो भाव आउने किसिमले त्यसलाई चाहिँ यो सामाजिक न्याय र समावेशीकरणका कुरातिरबाट लेखे पनि मिल्ने कुरा उही हुन् क्या। त्यहाँ भएको कुरै हामीले चर्चा गरेर राखेको त्यस लेख्नु पर्थ्यो। तर मैले भन्न खोजेको कुरा सिद्धान्त 4वटा, नीति चाहिँ 13वटा छन्, मौलिक कर्तव्य 31वटा जो छन्, यसैबाट यहाँहरूको चाहिँ 10-15 नम्बर आउने हो होइन। 10-15 नम्बर आउने भएको हुनाले अब यति चाहिँ यहाँहरूले पढ्दै नपढ्ने, हेर्दै नहेर्ने, यो त आउँदैन भन्न छोड्नु भएन भन्ने कुरा गरेको मैले। त्यसपछि यो सेकेन्डको कुरा गरेँ मैले। अब थर्डमा यहाँहरूले केही छैन, यो पनि देख्दाखेरि धेरै भयो होला। एउटा जसरी सङ्घीय निजामती सेवा ऐन पढ्नुभयो है यहाँहरूले खरिदारको तयारी गर्दाखेरि त्यसमा चाहिँ यो पदपूर्तिका कुराहरू, सेवाको गठनका कुराहरू, विभागीय सजायका कुराहरू, सारा कुरा यता पढ्नुभयो। अब यही कुरा चाहिँ कर्णाली प्रदेशको प्रदेश निजामती सेवामा प्रवेश गर्दै हुनुहुन्छ भनेदेखि त यहाँहरूलाई त कर्णाली प्रदेशकै सोध्ने भयो होइन, यही कुरा। र आखिर कुरा फेरि एउटा राम्रो कुरा यहाँले के गर्नु भनेदेखि सङ्घीय ऐन राम्रोसँग पढ्नु भएको छ, बुझ्नु भएको छ भनेदेखि धेरै कुरा चाहिँ मिल्छन् क्या। जस्तो पदपूर्तिको त्यस सेवाको सङ्ख्यामा चाहिँ तलमाथि होला होइन, केही प्रतिशत तलमाथि होला, तर मूलभूत रूपमा धेरै कुराहरू चाहिँ मिल्ने भएको हुनाले यता पनि पढेकोलाई त्यो गाह्रो त हुँदैन। तर एकचोटि चाहिँ सबै नभए तापनि यहाँ टपिकमा भएका कुरा समेट्ने किसिमले होइन, गठन, सङ्गठन, संरचना, पदपूर्तिको कुराहरू, नियुक्ति, सरुवा, बढुवा, विदा आचरण, विभागीय सजा, अवकाश भन्ने यो 6-7वटा कुराहरू जुन छन् यो प्रदेश निजामती सेवा ऐनबाट पढ्नु पर्यो। यो चाहिँ यो नपढेर भएन। अरू त मानव मूल्य मान्यता भन्ने चाहिँ सेकेन्ड पेपर पढिसकेको हो, यो थर्ड पेपरलाई नयाँ अरू केही नयाँ छैन यहाँ है। त्यसपछि लेखा प्रणाली सेक्सन बीमा गएर PLMBIS र सूत्र भन्ने चाहिँ आखिर PLMBIS भनेको फेरि के गर्नुला भनेदेखि यहाँ सङ्घको लागि यतातिर LMBISमा जे पढ्नु भएको छ त्यसैमा चाहिँ एलको अगाडि यतातिर चाहिँ यो प्रोभिन्सियल भनेको प्रदेशको भनेको PLMBIS थपेको मात्रै अरू केही होइन।
प्रदेश।
सूत्र भनेको चाहिँ अब स्थानीयताको अलिकति फरक भयो, तर यो पनि सूत्र त पढ्नु भएको थियो जस्तो लाग्छ, खरदारमा पनि नपढेको भएपछि पढ्नलाई के छ त। अनि त्यसपछि कर्णाली प्रदेशको आर्थिक कार्यविधि ऐन नियमावली, यसबाट के अरू त सबै उही रहेछ फेरि। यसबाट के हो भनेदेखि कर्णाली प्रदेशको यो फेरि सर्वाधिक महत्त्वपूर्ण टपिक यही नै हो है। फेरि आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन सङ्घको खरदारमा पनि यहाँहरूको क्वेसन चाहिँ कति आएको थियो यसबाट?
एउटा
यसमा त एउटा मात्रै आएको छ 10 मार्क्सको।
15 पूर्णाङ्क आएको थियो सर।
ए।
यसबाट यहाँहरूले यो आन्तरिक नियन्त्रण भन्ने पनि यसैमा हुन्छ क्या, आर्थिक
सम्परीक्षण।
हजुर।
कार्यविधि र यो आर्थिक कार्यविधि ऐन नियममा हुन्छ होइन। एउटा यो आएको थियो होला, अर्को चाहिँ के आएको थियो? अब त्यहाँ चाहिँ हुनसक्छ लेखा परीक्षणको कुरा पनि त्यहाँ यसमा भइ नै हाल्छ,
सम्परीक्षण र त्यसको कानुनी व्यवस्था।
अनि गठन पनि आएको
गठनको कुरा एउटा आन्तरिक नियन्त्रणको कुरा आयो, अर्को पनि आएको थियो सम्परीक्षण है। सम्परीक्षण भनेको चाहिँ यहाँ त थिएन, यो सङ्घीय मैले सङ्घको कुरा गरेँ, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा भएको कुरा हो। फेरि त्यसमा पनि अब मैले त्यो जोड्नु खोजेँ, यो सम्प्रेषण सम्बन्धी के व्यवस्था गरिएको छ भनेर क्वेसन सोधेको थियो है। ए धेरैले फेरि संविधानमा यो गरिएको छ, यहाँ त्यो गरिएको छ भन्नुभएको छ, त्यो होइन। संविधानमा सम्प्रेषण सम्बन्धी व्यवस्था गरिएकै छैन। त्यसो भएको कुरामा मैले योभन्दा अगाडि पनि भनेको थिएँ होला लाइभ क्लासमा, यो संसदले यो संविधानमा चाहिँ महालेखा परीक्षक कार्यालय लेखा परीक्षणको मात्रै अधिकार दिएको हो। त्यसो भएको हुनाले तिमीहरू लेखा परीक्षण मात्रै गर्न पाउँछौ, सम्प्रेषण तिमीहरूको अधिकार होइन, नगर भनेको हुनाले बिचमा चाहिँ रोकेको थियो। यो सम्प्रेषणको काम चाहिँ अवरुद्ध थियो। तर आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा नै चैत महिनामा भएको संशोधनले चाहिँ निश्चित अवस्थामा चाहिँ यो सम्प्रेषणको कुरा उल्लेख गरिएको छ होइन। हो त्यो कुरा चाहिँ लेख्नुपर्ने थियो। यो सम्प्रेषणको कुराहरू फेरि यो प्रदेशमा हुँदैन, प्रदेशले त्यसबाट बजेटको कुरा र आन्तरिक नियन्त्रणको कुरा यसबाट आउने हो। यही हो यहाँहरूको टपिक धेरै छँदै छैन होइन, टपिक धेरै छँदै छैन। टपिक धेरै नभएको हुनाले नयाँ टपिक छैन भनेको फेरि, तर नयाँ टपिक छैन, तर खरिदारको टपिक यति धेरै छ कि यार पहिले खरिदार पढेका साथीहरू हुनुहुन्छ भनेदेखि यो लोकसेवाका कोर्सहरूमध्ये सबभन्दा धेरै कोर्स भएको फेरि के हो भनेदेखि खरिदारकै कोर्स हो। अरूतिर सुब्बातिर के हुँदो रहेछ भन्दा लेखाको छुट्टै छ, राजस्वको छुट्टै छ, सबैको छुट्टा छुट्टै छ। खरिदारमा त सबै कमन नै हो नि है,
सर
हजुर सर।
सबै सेक्टर वाइज गर्नु हुन्छ।
सबै कमन नै भएको हुनाले खरिदारमा के गरिदियो भनेदेखि खरिदारमा चाहिँ कमनै भएको हुनाले खरिदारमा एकछिन मैले फाइल खोल्न आएर यो बोली रोकेको, एउटा मैले फाइल खोल्दै थिएँ। खरिदार कताको खरिदारमा चाहिँ यतातिर राजस्वको कोर्स पनि सारा चाहिँ यो भ्याट किन राख्नु परेको थियो, भ्याट पनि राखिदिएकै छ, आयकर पनि राखेकै छ, सबै कुरा राख्यो। अनि लेखाको पनि भित्रभित्रका कुराहरू चाहिँ है त्यहाँ राखेको छ। यो वित्तीय जवाबदेता, वित्तीय उत्तरदायित्वदेखि लगेर ती भित्रभित्र लेखाका कुरा पनि राख्यो। अब जिन्सीको त छुट्टै थिएन, धेरै कुरा चाहिँ खरिदार कोर्समा राखेको छ। खरिदारको चाहिँ खरिदारको गाह्रो छ। र अब कर्णाली प्रदेशमा के गर्यो भनेदेखि खरिदारमा भएको कुरा सबै भइ नै हाले लगभग लगभग, त्यसैमा कर्णाली स्पेसिफिक केही कुरा थपेको हुनाले अलिकति यहाँहरूलाई चाहिँ गाह्रो चाहिँ छ होइन। र गाह्रो भन्दा पनि अब लोकसेवा आयोगको तयारी गर्ने साथीहरूलाई सबभन्दा समस्या कहाँनिर हो भनेदेखि हामी पनि तयारी गर्छौँ होइन। जस्तो मैले नै पनि सहसचिवको तयारी गर्दाखेरि सबभन्दा समस्या के हो भने आधिकारिक चाहिँ सामग्री पाइँदैन कि आधिकारिक किताब पाइन्नन्।
अब पढ्यो पढ्यो कण्ठ गर्यो, अन्तिममा चाहिँ पछि बुझ्दै जाँदाखेरि त त्यो त उल्टा पुल्टा पर्छन् होइन। त्यत्रो मेहनत गरेर पढ्यो अनि अन्तिममा चाहिँ त्यो त उत्तर लेख्ने होइन रहेछ, उत्तर लेख्नुपर्ने कुरा अर्कै हुँदो रहेछ। हो, त्यो समस्याबाट लोकसेवा आयोग तयारी गर्ने सबै चाहिँ ग्रस्त छौँ। त्यसो भएको हुनाले यहाँहरूले यो भरपर्दो सामग्री पाए त यो यहाँहरूले त वर्षै दिन लगाएर पनि कण्ठै गरेर पनि सक्नुहुन्थ्यो होला। तर समस्या भनेको के हो भनेदेखि ठ्याक्कै कण्ठै गर्ने चाहिँ आधिकारिक कुराहरू सिद्धिमिति पाउँदैनन् होइन। त्यसो भएको हुनाले यहाँहरूले आधिकारिक पाइने कुराहरू चाहिँ संविधानका कुराहरू, योजनाका कुराहरू सिधै त्यसैबाट हेर्नुहोला। अरू कुराहरूमा चाहिँ के गर्नु पर्यो भनेदेखि अब अलिकति भरपर्दो सामग्रीबाट हेर्नु पर्यो। मैले यहाँहरूलाई के सेयर गर्न खोजेको थिएँ भनेदेखि यो आज दिउँसोदेखि यहाँहरूले पाउनुहुन्छ होला होइन। आज दिउँसोदेखि यो मैले उपलब्ध गराउँछु होला। पहिले मैले खरिदारको मात्रै निकालेको थिएँ, धेरै साथीहरूले सर खरिदारको मात्रै भएन, यो किताब त मेरो खरिदारको स्क्रिन सेयर भएन है, के भयो?
आएको छ सर, भएको छ।
खरिदारको चाहिँ थियो बुक, हार्ड कपी पनि थियो, सफ्ट कपी पनि थियो। अब हार्ड कपी यसपालि मैले ननिकालेको हुनाले चाहिँ मैले यो साथीहरूलाई नियमित क्लास लिएको लागि चाहिँ टपिक वाइज नोटै पनि दिएँ र अरूलाई चाहिँ इबुक भनेर पनि दिएको थिएँ। यो कर्णालीको साथीहरूले हामीलाई पनि चाहियो चाहियो भन्ने भएको हुनाले मैले कर्णालीको पनि यो सेकेन्ड पेपरको चाहिँ करिब तयार भयो, किनकि सेकेन्ड पेपरको धेरै टपिक थिएन होइन। धेरै टपिक नभएको हुनाले करिब करिब चाहिँ यो तयार भएको छ। दिउँसोदेखि यो पाउने अवस्था हुन्छ होला होइन। त्यसपछि थर्डको पनि आज साँझसम्म मैले कति सकिन्छ नयाँ टपिक मात्रै, किनकि बुक अलरेडी छँदै थियो, त्यसैमा कर्णालीको मात्रै थपौँ भन्नेतिर चाहिँ थपेर चाहिँ यहाँहरूलाई अलिकति यो पढ्ने सामग्रीहरू तयार होस् भन्नको लागि मैले त्यो तयारी गरेको थिएँ। अब म एकछिन यहाँहरूलाई एउटा टपिकमा लैजान्छु, नयाँ टपिकको होइन। त्यसपछि एकछिन यहाँहरूसँग डिस्कसन गरौँला।
आर्थिक कार्यविधिमै जाउँ न सर।
आर्थिक कार्यविधि।
नमस्ते सर।
नमस्ते
सर, यो के जस्तै हामीसँग त त्यो पहिल्यैदेखि बुक छ हजुरको, यही बुक लगेको छौँ होइन खरिदारको तयारी गर्दा। अनि हजुर, यही ई बुक नै लगेका छौँ।
प्रिन्टेड बुक ए खरिदारको? हजुर।
अनि हामीले त्यो कर्णालीमा जुन त्यो जुन एक्स्ट्रा छ नि सर, त्यो मात्रको नोट लिँदा मिल्दैन? नोट पाउँदा पाउन मिल्दैन?
मिल्छ, म अहिले त्यो थप कुरा गरौँ न, ठिक छ। म लास्टमा अहिले हामी लास्टमा छलफल गरौँला है। ठिक छ, पहिले लगिसकेकोलाई त्यो भन्नुला।
हस् सर।
अब मैले सेकेन्ड पेपरबाटै सुरु गरेँ। सेकेन्ड पेपरको एउटा टपिक चाहिँ सक्दिन्छु, यहाँ जोडिसक्नु भएको छ, त्यसपछि अरू कुरा केही राख्नु होला। टपिक चाहिँ 2.2.6 मा यो प्रदेश सभा भन्ने छ होइन। प्रदेश सभाबाट यहाँलाई सोध्ने क्वेसन 5-6वटा क्वेसन छन्, अहिले मैले 4वटा भनेको थिएँ। अब अरू पनि सामान्य क्वेसन चाहिँ जोडेर सोध्न सक्छ। एउटा कर्णाली प्रदेश सभाको गठन, यसका कार्यहरू लेख्नुहोस् भनेर 10 नम्बर पनि आउन सक्छ होइन, किनकि यो मेन हो नि, फेरि कर्णाली प्रदेशको लागि त मेन टपिक हो यो होइन। यसबाट यसलाई 5 पनि आउन सक्छ वा 10 पनि आउन सक्ला है, 5 वा 10 जति पनि आउन सक्छ है, 5 वा 10 आउन सक्ला होइन। 5 वा 10 चाहिँ, 5 वा 10 चाहिँ आउन सक्छ। कर्णाली प्रदेश सभाको गठन, यसका कार्यहरू लेख्नुहोस् भनेर। अब कति नम्बरमा आउँछ त्यो अनुसारले यसको डेन्टिङ पेन्टिङ गर्ने, फिनिसिङ गर्ने कुराहरू चाहिँ मैले राखेको छैन, मैले खास चाहिँ यसको उत्तर मात्रै राखेको छु होइन। यहाँहरूले अब यसैमा चाहिँ कति नम्बरमा, 5 नम्बरमा त यति केही नगरेर यति लेख्दा हुन्छ, 10 नम्बरमा आयो भनेदेखि चाहिँ अलिकति भूमिका बाँध्न सक्नुहुन्छ यहाँहरूले होइन। त्यो बाँध्ने कुरा पछि गर्दै गरौँला, तर अहिले जान्नै पर्ने उत्तर के हो भनेदेखि कर्णाली प्रदेश सभाको गठन भनेको छ। यो अगाडिको कुरो चाहिँ यहाँले नलेखे पनि हुन्छ, यो कुरो जो छ यो कुरो मैले ब्रेकेटमा राखेँ होइन, पेजमा मैले यहाँहरूलाई दिएको छु, तर नम्बर अनुसारले लेख्ने हो त्यो चाहिँ है, नत्र यहाँ त किन लेख्नुपर्छ, समय भ्याइँदैन फेरि। मैले जहाँ जहाँ ब्रेकेटमा राखेको हुन्छु, ब्रेकेटमा राखेको चाहिँ स्वैच्छिक हो, जाने लेख्ने नजानेपछि नलेख्ने। कर्णाली प्रदेश सभाको गठन र यसका कार्यहरू लेख्नुहोस् भनेको छ। अब अहिले त बुझ्नु न सबै, नेपालमा सङ्घीय जानेकै कुरा हो यो चाहिँ, सङ्घीय व्यवस्थापिका 2 सदनात्मक छ र प्रदेश व्यवस्थापिका 1 सदनात्मक छ भन्ने कुरा जान्नुभएकै छ। समय पाइयो भने त्यसरी सुरु गर्नु होला भनेको। यस अनुसार कर्णाली प्रदेशको व्यवस्थापिका पनि के हुन्छ भने 1 सदनात्मक रहेको छ, किनकि हरेक प्रदेशमा 7वटा प्रदेशमा प्रदेश व्यवस्थापिका 1 सदनात्मक भइसकेपछि कर्णाली प्रदेश सभा पनि के अरे व्यवस्थापिका पनि 1 सदनात्मक रहेको छ। र व्यवस्थापिकालाई चाहिँ त्यहाँ के भनिन्छ भनेदेखि त्यहाँ कर्णाली प्रदेश सभा भनिन्छ। यहाँले बुझ्नु होला फेरि गाउँ स्थानीय तहको व्यवस्थापिकालाई चाहिँ गाउँसभा र नगरसभा भनिन्छ भनेर जो पछाडिको गाउँसभा र नगरसभा भन्ने टपिक छ त्यो पनि त्यही किसिमले मौलिक ढङ्गले लेख्न सक्नुहुन्छ। गाउँसभा भनेको नगरसभा भनेको चाहिँ स्थानीय तहको व्यवस्थापिकालाई हामी गाउँसभा र नगरसभा भन्छौँ भने यो लेख्न सक्नुभयो। र खास यसको उत्तर चाहिँ यो है, यसको गठनको कुरो थियो यति। यसको गठनको कुरोमा चाहिँ अब 2 नम्बर सोध्ला। यसमा चाहिँ हरेक प्रदेश निर्वाचन क्षेत्रबाट यहाँले निर्वाचन क्षेत्रको कुरा पनि जान्नुभएको छ। यो सङ्घको जति निर्वाचन, सङ्घमा कति निर्वाचन क्षेत्र छ? मेरो पेन आज काम गरेको छैन। कति?
175 के 65।
सङ्घमा 165 निर्वाचन क्षेत्र छ। अनि प्रदेशको जान्नुभएको छ, सङ्घको एउटा निर्वाचन क्षेत्र बराबर प्रदेशको के हुन्छ त?
दुईटा।
दुईटा निर्वाचन क्षेत्र हुन्छ होइन, प्रदेशको दुईटा निर्वाचन क्षेत्र हुन्छ। त्यो अनुसारले प्रदेशमा चाहिँ 165 इन्टु 2 गर्दाखेरि जति हुन्छ त्यति निर्वाचन क्षेत्र भयो। र हरेक जिल्ला जिल्लामा पनि फेरि त्यही किसिमले बाँडिने हो। जिल्ला जिल्लाकै निर्वाचन क्षेत्रकै कुरा गर्दाखेरि जस्तो यहाँ अब कर्णाली प्रदेशको राजधानी सुर्खेतमा जाँदै हुन्छ, सुर्खेतमा दुईवटा निर्वाचन क्षेत्र छ सङ्घको लागि, प्रदेशको लागि कतिवटा हुने भयो?
चारवटा।
भने जम्मा कर्णाली प्रदेशमा कतिवटा निर्वाचन क्षेत्र छ भन्ने कुरो यसैबाट आयो न। त्यसलाई आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ भनेको क्या, कतिवटा निर्वाचन क्षेत्र छ?
24वटा।
सङ्घको लागि 12वटा हो, सङ्घको जानेपछि सकि नै हाल्यो। अब यहाँ के हुन्छ भनेदेखि हरेक प्रदेश निर्वाचन क्षेत्रबाट प्रथम हुने निर्वाचित हुने, यहाँले यसलाई प्रत्यक्ष प्रत्यक्ष भन्नुहुन्छ, प्रत्यक्ष भन्न मिल्ने होइन, प्रथम हुने निर्वाचित हुने, यसलाई बरु इङ्ग्लिसमा लेख्ने हो भनेदेखि हामी एफपिटिपी एफपिटिपी भन्छौँ होइन, हुने भने यसलाई हामी के भन्छौँ भनेदेखि एफपिटिपी एफपिटिपी भनिन्छ यसलाई चाहिँ FPTP, first past the post, first past the post, first past the post हामी जो भन्छौँ first past the post, FPTP FPTP भन्न सक्छौँ। छोटकरीमा लेख्नु पऱ्यो, समय पुग्दै पुगेन भनेदेखि चाहिँ यो फर्स्ट पास the post निर्वाचन प्रणालीबाट निर्वाचित 24 जना र त्यसपछि सिधै लेख्नु भए पनि हुन्छ। र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने के भयो भनेदेखि 16 जना चाहिँ फेरि यो पनि के हो भने जम्मा चाहिँ 40 जना हुन्छन्, त्यसको चाहिँ 60% चाहिँ यसरी आउने हुन्। र यहाँ के भनिदिएको छ भनेदेखि यसमा निर्वाचन क्षेत्र नै तोकिदिएको हुनाले यो घुमाउरो भाषा लेख्नु परेन। कर्णाली प्रदेशमा जम्मा चाहिँ प्रदेशसभा सदस्यको लागि चाहिँ 24वटा निर्वाचन क्षेत्र छन् र हरेक क्षेत्रबाट एकजनाको दरले चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट निर्वाचित हुने 24 जना र कुल सदस्य सङ्ख्याको 40%ले चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित के हुन्छ 16 जना हुन्छन् र कुल जम्मा 40। यसलाई जसरी लेख्नु भए पनि हुन्छ है। यहाँहरूले चाहिँ कर्णाली प्रदेश सभामा जम्मा 40 जना हुन्छन्, सबभन्दा थोरै चाहिँ सबभन्दा सानो प्रदेश सभा पनि कर्णालीकै हो होइन। अब यसबाट पछि कार्यपालिका भन्ने पनि आउँछ। मन्त्री त्यहाँ कति बनाउन पाइन्छ अरे थाहा छैन होइन, हामी पछि हुन्छ त्यो कार्यपालिका भन्ने छुट्टै आउँछ, तर बुझिराखौँ। मन्त्री कतिवटा बनाउन पाइन्छ कर्णाली प्रदेशमा?
7 जना।
यहाँहरूलाई यो मन्त्रीको सङ्ख्याको सन्दर्भमा जान्नुभएको होला, नेपालको संविधानले नै बोलेको छ यो कुरो। सङ्घमा कति मन्त्री हुन्छ?
13वटा।
25वटा सर। टोटल 25वटा।
20%।
मन्त्रीको कुरा यहाँले गर्नु होला। मन्त्रीको कुरा चाहिँ सङ्घमा चाहिँ कति हो भनेदेखि सङ्घमा चाहिँ 25 जना सङ्घै तोकेको छ 25 जना। तर प्रदेशमा के हो भनेदेखि प्रदेशमा के हो भनेदेखि प्रदेश सभाको
नबढ्ने गरी सभाको सदस्यहरू
प्रदेश
20% नबढ्ने गरी।
हो, 20% नबढ्ने गरी, 20% नबढ्ने गरी। यसले भनेको के हो भनेदेखि नबढ्ने गरी, प्रदेशमा प्रदेश सभाको 20% नबढ्ने गरी भनेको यहाँ 40 जना भयो भने 40को 20% कति हुन्छ त?
8 जना सर।
8 जना हुने भयो। अनि सबभन्दा धेरै चाहिँ संसद भएको प्रदेश सभा भएको कुन हो?
मधेस।
मधेस हो कि बागमती हो? जस्तो बागमती प्रदेशमा 110 हुन्छन्, 110 हुने ठाउँमा चाहिँ कति हुन्छ? कतिजनासम्म बनाउन पाइयो?
22 जना।
22 जना बनाउन पाइयो। तर कर्णाली प्रदेशमा चाहिँ 40 जना मात्रै हुन्छन्। मन्त्रीको सङ्ख्या हेर्न गयो भने अहिले हामी कार्यविभाजन नियमावलीमा एकचोटि हेरौँला, त्यहाँ कति हो भनेदेखि अधिकतम बनाउन पाइने चाहिँ कति हो, 20 जना मात्रै, के अरे यो 8 जना मात्रै हो होइन, भने 20% हो क्या। यो ठिकै छ, अरू सन्दर्भमा जोडेर मैले मात्रै त्यतातिर पनि लिङ्क गर्न खोजेँ, यहाँलाई काहीँ न काहीँ त्यो पनि आयो भनेदेखि लेख्नुला। गठन भनेको कुरा यति हो। गठन भनेको चाहिँ 40 जना सांसद हुने हुन्। 40 जना सांसद कसरी आउँछ भन्ने कुरा हो, त्यसलाई आफ्नो तरिकाले लेख्नु होला। संविधानमा अलि लामो भाषा लेखेको छ होइन, फेरि त्यहाँ त हरेक 7वटा प्रदेशको एकमुष्ट भनेको छ, हामीलाई त्यसले काम गर्दैन। हामीलाई ट्याक्कै कर्णाली प्रदेश स्पेसिफिक गरेर लेख्नु पर्यो भनेदेखि यसलाई आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। अनि कर्णाली प्रदेशमा 24 वटा प्रदेश सभाको लागि 24 वटा निर्वाचन क्षेत्र छन्। हरेक निर्वाचन क्षेत्रबाट एकजना निर्वाचित हुने निर्वाचन प्रणाली है, अथवा पहिलो हुने निर्वाचन प्रणालीबाट निर्वाचित हुने 24 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 16 जना गरेर जम्मा के हुन्छ भनेदेखि 40 जना हुन्छ। यो सकिहाल्यो। अब कर्णाली प्रदेश सभाको मुख्य कामहरू के हुन् भन्ने छ। जुनसुकैको पनि यहाँ सङ्घको पनि यही हो। यहाँ मैले प्रदेश स्तरीय मात्रै भनेको, जहाँ पनि प्रदेश सभा भनेको व्यवस्थापिका हो भने मैले व्यवस्थापिकाको यहाँले शक्ति पृथकीकरणको सिद्धान्त त जान्नु भएको छैन। शक्ति पृथकीकरणको सिद्धान्त भनेको के हो भनेदेखि राज्य शक्तिलाई व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा विभाजन गर्ने र सो अनुसारले कानुन बनाउने काम चाहिँ कसको हो भनेदेखि यो व्यवस्थापिकाको हो। त्यस्तै गरेर यो कर्णाली सभाको पनि व्यवस्थापिका भनेको चाहिँ प्रदेश सभा हो। त्यसको मुख्य काम भनेको त देशको आवश्यकता कानुन अझ ऐनै भन्न सक्नुहुन्छ होइन। देशको ऐन बनाउने काम चाहिँ के हो भनेदेखि यो प्रदेश सभाले गर्ने हो। त्यति मात्रै होइन, अब यहाँले बुझ्नुभएको छ त्यो प्रदेश सरकारको गठन गर्नु पर्यो, विघटन गर्नु पर्यो भनेदेखि गठन विघटन गर्ने भनौँ नियन्त्रणको कुरा यो यसैबाट आइहाल्ला होइन, धेरै लामो बनाउनुपर्छ भन्ने पनि होइन। मुख्य चाहिँ प्रदेश सरकारको गठन गर्ने विघटन गर्ने काम पनि प्रदेश सभाले नै गर्ने हो है। प्रदेश सभामा बहुमत ल्याउने व्यक्ति के हुने हो भनेदेखि चाहिँ है मुख्यमन्त्री हुने हो। उसको अध्यक्षतामा चाहिँ यो 20%मा नबढ्ने गरी मन्त्री परिषद सङ्ख्या बनाउने, त्यो पछाडि पछिल्लो टपिकमा आउँछ। अर्को चाहिँ के हो भनेदेखि तेस्रो काम चाहिँ अब अहिले बजेटको त्यसलाई बजेटको चाहिँ अब छलफल पनि बजेटको चाहिँ चलिराखेको छ। अर्को काम के हो भनेदेखि बजेट तथा कार्यक्रम चाहिँ पारित गर्ने काम के हो भनेदेखि हुन एक किसिमको कानुनै हो, यो पनि प्रदेश सभाको हो। अर्को चाहिँ प्रदेश सभाको पनि सङ्घको पनि यही नै हो। संसदको काम के हो भनेपछि पनि यही नै हो। प्रदेश सरकारका काम कारबाहीको निगरानी गर्ने काम पनि के गर्छ भनेदेखि निगरानी गर्ने काम यसले गर्ने हो। अब अर्को कुरो चाहिँ जनताको सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधि भनेका प्रदेश सभा सदस्यहरू नै भए होइन, किन जनताले चाहिँ आफ्नो तर्फबाट चाहिँ कानुन बनाऊ, आफ्नो तर्फबाट काम गर भनेर चाहिँ निर्वाचित गरेका प्रतिनिधि चाहिँ जनप्रतिनिधि भए, सांसदहरू भए। हो तिनले चाहिँ प्रदेश सभामा जनताका आवाजहरू बुलन्द गर्ने, जनताका आवाजहरू उठाउने। यहाँ पनि देख्नुहुन्छ सङ्घीय संसद लाइभ भइराखेको हुन्छ, कहिले शून्य समयमा, कहिले चाहिँ यो विशेष समयमा देखि लगेर विभिन्न समयमा चाहिँ देशका आवाजहरू, समस्याहरू चाहिँ त्यो उठाइराखेका हुन्छन्। अरू मुख्य कुरो चाहिँ प्रदेश सरकारलाई यो जनताप्रति जवाबदेही बनाउने कुराहरू, यो कति बुँदा लेख्ने भन्ने कुरो चाहिँ कति नम्बरमा आउँछ त्यसमा भर पर्ला। 1 2 3 4 5 6। मैले यो प्रश्नको ढाँचा के गराएको भनेदेखि 2 + 3 को हिसाबले चाहिँ बनाएको। यो गठनको 2 नम्बर र कार्यको 3 नम्बर आएको बेला यसरी लेख्ने हो। यसैमा चाहिँ धेरै नम्बर आयो भनेदेखि अलिकति यसलाई बढाउन सक्नुहुन्छ। यो चाहिँ थियो कर्णाली प्रदेश सभाको गठन, यसका कार्यहरू। अब यहाँहरू अरू प्रदेश पनि जाँच दिँदै हुनुहुन्छ। सुदूरपश्चिमको धेरै साथीहरूले चाहिँ सर सुदूरपश्चिमको पनि क्लास गर्नु चाहिँ भन्नुभएको थियो, तर मैले सरी भने म चाहिँ भ्याउँदैन होइन, कर्णालीकै पनि नभ्याउने अवस्था हो होइन। तर अब अन्तिममा चाहिँ कर्णालीलाई केही दिनको मात्रै भए पनि गरिदिनुपर्छ कि भन्ने त्यो चाहिँ सोचाइ हो होइन। तर यही हो कुरो चाहिँ बागमती भए पनि जहाँको भए पनि गठनमा चाहिँ कतिवटा क्षेत्र छन् त्यसले फरक पार्यो। जति निर्वाचन क्षेत्र छन् यो सङ्घको लागि जति छन् त्यति प्रदेशको भयो, त्यो अनुसारले एफपिटिपीबाट आउने भए र बाँकी चाहिँ यो कुल सदस्य सङ्ख्याको 40% चाहिँ समानुपातिकबाट आउँछ। यो भइ नै हाल्यो। यो चाहिँ यो जुनको पनि यो सुदूरपश्चिम भने पनि बागमती भने पनि प्रदेश सभाको कामहरू यही नै हो। यो टपिक जता पनि छ, नभए पनि महत्त्वपूर्ण अरूहरूले हेर्नुला। यसबाट आउने अर्को क्वेसन के हो भनेदेखि कर्णाली प्रदेश सभा सचिवालयको स्थापना र काम कर्तव्य अधिकार लेख्नुहोस् भन्छ। मैले चाहिँ यो यहाँहरूलाई सिधै कर्णाली प्रदेश सभाको लागि चाहिँ ऐनको चाहिने चाहिने कुरा मात्रै यहाँ राखिदिएको छु। यसबाट यहाँले हेर्नुहोला। यसबाट प्रश्नको भार अनुसारले कसरी आउँछ त्यो अनुसारले लेख्नुहोला होइन। काम कर्तव्य यो सचिवालय काम कर्तव्य अधिकार म यसमा गइनँ। अर्को चाहिँ यसमा कर्णाली प्रदेश सभा सचिवालय सञ्चालन व्यवस्थापन समितिको गठन र काम कर्तव्य अधिकार भनेको छ। यो गठन भनेको यो सभ्य समिति मैले भन्छु नि, यही समितिको कुरा गरेको, यो कण्ठै गर्नुपर्छ यहाँहरूले होइन। त्यसपछि काम कर्तव्य अधिकार मैले किन उ गरेको, स्क्रिनसट गरेको भनेदेखि यो यहाँहरूले ओरिजिनल ऐनमै छ, ऐनमै भएको कुरो चाहिँ मैले लेखेको अर्कोले लेखेको पनि त्यतातिर अल्मलिनु पर्दैन कि यही कुरालाई यहाँहरूले चाहिँ यो खास भाव नखलबलिने गरी यसलाई चाहिँ मिलाएर आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ। एउटा यो क्वेसन जान्नुपर्ने छ यो पाठबाट। अर्को कर्णाली प्रदेश सभाको सचिवको पनि यति जानिसकेपछि त्यहाँको पनि सचिवको काम पनि जान्नुहोस्, त्यसपछि चाहिँ यो सिद्धियो। र संविधानमै भएको यति कुरा पनि जान्नुहोला। प्रदेश सभाको सदस्य हुनको लागि आवश्यक योग्यताहरू के हुन् भन्ने यो जानेकै कुरा होलान् है, किनकि प्रदेश सभाको हामी गठनको कुरा गरेका छौँ। प्रदेश सभाको चाहिँ सदस्य बन्नको लागि कसरी आउने भन्ने कुराहरू जो 40 जना भन्ने कुरा गरेका थियौँ तिनीहरूको योग्यता के हो भन्ने कुराहरू, प्रदेश सभाको सदस्य हुन चाहिँ योग्यता के के हुन् भनेपछि योग्यता भए र प्रदेश सभाको सदस्य, अब हामी प्रदेश सभाको कुरा गरेका छौँ, कसरी रिक्त हुन्छ भनेपछि संविधानमा भएको कुरा मैले लेखेको मात्रै हो होइन। हो यो तरिकाले के भयो भनेदेखि प्रदेश सभाको चाहिँ प्रदेश सभा सम्बन्धी एउटा गठनको कुरो जान्नु पर्यो। अनि त्यसपछि प्रदेश सभालाई चाहिँ सञ्चालन व्यवस्थापन गर्नको लागि चाहिँ यो प्रदेश सभा सचिवालय भन्ने हुन्छ, कर्मचारीहरू हुने के त्यहाँ जस्तो जान्नुभएको छ सङ्घीय संसद सचिवालयका कर्मचारीहरूले के के मिले मतमा अस्ति चाहिँ सङ्घीय निजामती सेवाबाट कुलिङ पिरियड चाहिँ कता गायब पारिदिए भन्ने भएको हुनाले त्यसको लागि छुट्टै चाहिँ है यो सभापतिले र सचिवले मिलेरै गऱ्यो भने त्यो सभापतिले मैले होइन मलाई थाहै नदिएर चाहिँ सचिवालयले चाहिँ बदमासी गर्यो भन्ने भएको कुरा छानबिन समिति बनिराखेको छ, त्यसमा धेरै बोल्नु परेन, त्यसले केही कुरा लेखाउला। यस्तै गरे पनि प्रदेश स्तरमा चाहिँ यो कानुन बनाउनेदेखि लगेर प्रदेश सभाका काम कारबाहीलाई चाहिँ व्यवस्थित बनाउनको लागि प्रदेश सभा सचिवालय हुन्छ। यसले के काम गर्ने भन्ने कुराहरू चाहिँ यो यहाँ छ, यो जान्नुपर्छ, यो ऐनमै भएको कुरा हो। कर्णाली प्रदेश सभा सचिवालय सञ्चालन व्यवस्थापन समिति भयो, यो सबैलाई गर्नको लागि त्यहाँ सभामुखको अध्यक्षतामा त्यहाँको मुख्य चाहिँ मेन मान्छे भनेको चाहिँ सभामुख हो। सभामुखको अध्यक्षतामा चाहिँ यो समिति हुन्छ, यसको काम पनि क्लियरै हुन्छ होइन, त्यस्तो गाह्रो हुँदैन। समितिको काम चाहिँ यो कानुनमा भएको कुरा भएको हुनाले यति जानेपछि पुग्छ यो सभाबाट। त्यसपछि संविधानमा भएको यति कुरा पनि जान्नुभयो भनेदेखि कतिवटा 7वटा जति भयो प्रश्न जस्तो लाग्छ। फेरि केही साथीहरूले सर प्रश्न उत्तरबाट जाने कि यो विषयवस्तुबाट भन्नुहुन्थ्यो, तर मेरो यहाँलाई अनुरोध चाहिँ तयारी गर्नको लागि यहाँहरूले विषयवस्तु नै जान्ने हो। त्यो विषयवस्तु चाहिँ प्रश्न उत्तरको रूपमा जान्नुहोस् अथवा कसरी जान्नुहोस् त्यो चाहिँ यहाँहरूको कुरा हो। तर लोकसेवा आयोगको सिलेबसमा भएका हरेक विषयवस्तुलाई यहाँले चिरफार गरेर जान्नुपर्छ होइन, अनि मात्रै पास होइन्छ। मैले आजलाई यहाँलाई यो उसमा चाहिँ त्यति नै राखौँ जस्तो लाग्यो होइन, म अर्कोमा गएन। बरु यहाँहरूको लागि मैले इन्ट्रोडक्सन भनेको थिएँ, अब एकछिन यहाँहरूलाई उसबाट गरौँ, अब यहाँहरूलाई एकछिन च्याटबाट गरौँ। एकैचोटि धेरैले बोल्न खोज्दाखेरि चाहिँ डिस्टर्ब होला। म अहिले बोल्नलाई अहिले हात उठाउनलाई मात्रै दिउँला। मैले यहाँहरूलाई यति चाहिँ अलि सरसर्ती नै लगेँ। मैले ओभरअल चाहिँ कर्णाली प्रदेशको सिलेबसमा खास नयाँ कुरा के छ त्यसमा गएर एउटा यो टपिकमा मात्रै प्रवेश गरेँ। र सुरुमा चाहिँ यहाँहरूलाई के पढ्ने, कसरी पढ्ने, कसरी लेख्ने भन्दै सामान्य ओरिएन्टेसन गरेर है यति गरेँ। अब यहाँहरूको केही मैले जिज्ञासा छ भनेदेखि मैले च्याटबाट लान्छु है अब, किनकि धेरै बोल्नु होला अलिक डिस्टर्ब होला मेरो, फेरि अझ उस्तै भयो भने यो बन्द हुन पनि सक्छ। अझै च्याट गर्न मिलेको छैन र? यहाँ सङ्घीय खरिदार दिएका, मैले एकछिन यहाँहरूलाई के सोधेँ भनेदेखि सङ्घीय खरिदार दिएका साथीहरू को को हुनुहुन्छ? सङ्घीय खरिदार दिएका साथीहरूले केही कमेन्ट गर्नुहुन्छ? सङ्घीय खरिदार दिएका र सङ्घीय खरिदार नदिएका पहिलोपटक कर्णाली चौथो मात्रै दिन लाग्नुभएका साथीहरू हुनुहुन्छ? मैले हेरेर राखेको छु। केही चाहिँ यस्ता पनि हुँदो रहेछ। अब मैले यहाँलाई किन यो देखाएको भनेदेखि स्क्रिन सेयर भयो होला है।
मैले यहाँलाई के देखाउन खोजेको भनेदेखि अब मैले ल यहाँहरूले कमेन्ट गर्नुभएको छ। ल अधिकांश साथीहरू सँगै खरदारकै दिनुभएको हुन्छ। मैले यहाँहरूलाई अब के गर्न खोजेको, प्रस्ताव गरेको भनेदेखि अब पुरै कोर्स है, दुईटै पेपर, दुवै पत्र सरसर्ती है, सरसर्ती कक्षा गरिदिउँ, गरौँ वा कर्णाली चौथोको नयाँ टपिक, नयाँ त भन्न मिलेन है, फरक टपिकको मात्र गरौँ। मैले यहाँहरूलाई सोधेको क्वेसन चाहिँ यो हो। यसमा यहाँहरूलाई बोल्न पनि दिन्छु है, यो सबै गरेर पनि नहोला। आज त यहाँहरूलाई मैले सामान्य ओरिएन्टेसन चाहिँ यो राखेँ होइन। अब यहाँहरूबाट धेरैको के रहेछ होइन, मैले त्यो पुरानै साथीहरू हुनुहुन्छ भनेदेखि, खरदार पढेको साथीहरू हुनुहुन्छ भनेदेखि त अब यता किन जानुपर्छ होला र होइन। न्यू टपिक अनुशासन 100वटा कुन प्रदेशमा बुकमा सम्झने सूत्र छ सर? कुनको सम्झने सूत्र भन्नुभयो? मैले यहाँहरूको च्याट हेरेर राखेको छु है एकछिन, सरले किन उ गर्नुभयो भने होला। खरिदार बिक्री अब यसरी बढाएर त्यस्तो भएको क्वेसन पनि बिगार्नु भयो भनेदेखि त साथीहरू मैले यहाँहरूलाई अब एकछिन बोल्न पनि दिन्छु है, ठिकै छ, यहाँले पालो पालै बोल्नु होला, मैले उ पनि गरेन, हात उठाउनु लगाएन। दुवै पत्र अब मैले यहाँहरूको परीक्षा 14 गतेदेखि हो,
16 गते होला सर।
17 गतेदेखि हो सर।
16-17 हुन्छ असाढको साउन 16-17
कति?
16-17 गते होला।
17-18 गते होइन र सर? त 17-18 गते जस्तो लाग्छ म त।
होइन, 16-17।
16 र 17 गते, 16 र 17 गते।
ठिक छ।
16-17 हो सर।
कर्णालीको मैले परीक्षा, मैले कर्णालीको पहिले क्लासै नचलाएर कर्णालीको परीक्षा कहिले छ भन्ने पनि चाहिँ गरेको थिइनँ। हिजो मात्र यो धेरै साथीहरूले अस्ति खरदारकै फिडब्याक गरेको छ, खालि चाहिँ सर कर्णाली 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 भनेको हुनाले चाहिँ अब यो कर्णालीको तयारी गर्ने साथीहरूलाई जो मौका छ, यो मौकामा चाहिँ एउटा चाहिँ अब गरिदिनुपर्छ कि भन्ने लागेर चाहिँ मैले चाहिँ यो यति ओरिएन्टेसन गरेको होइन। यो कर्णालीको चौथोको सिट पनि धेरै रहेछ होइन, राम्रो चान्स चाहिँ छ। यहाँहरूले अलिकति खरदार राम्रो तयारी गरेकोलाई त केही समस्या नै भएन, अरूलाई अलिकति मेहनत गर्नु पर्ला। यहाँ अधिकांशको कुरा के आयो भनेदेखि फरक टपिक गरौँ भन्नुभयो। फरक टपिक गर्नेलाई पनि यहाँहरूले फरक टपिक मात्रै गर्दाखेरि के गर्नुपर्छ भनेदेखि फेरि धेरै क्वेसन त अगाडिकै टपिकको आउँछ होइन। किन मुख्य कुरो त कन्टेन्ट्स त उयो कमन भएको हुनाले पासै गर्नको लागि त यहाँहरूले पहिले खरदार पढेकोलाई खरिदार पढेकोले पनि अलिकति सुधार गर्नुपर्ने चाहिँ छ होइन। त्यो सुधार गर्नुभयो भनेदेखि चाहिँ र यहाँको फरक टपिकको चाहिँ अलिकति डेप्थमा पढ्नुभयो भनेदेखि सफल हुने सम्भावना धेरै छ होइन। दुवै पत्रको सरसर्ती गरौँ कि कर्णाली प्रदेशको फरक टपिकको मात्रै गरौँ भन्ने थियो। धेरै साथीहरूले चाहिँ कर्णाली प्रदेशको फरकको टपिकको मात्रै गरौँ भन्नुभयो। यसैलाई पारित गरौँ।
यसैलाई बहुमत।